नमस्कार, स्वागत छ सगरमाथा विशेषमा। म भूपाल लुइटेल। आज सगरमाथा विशेष अन्तर्गत हामी सरकारले मङ्गलबार जारी गरेको 1315 खर्ब बराबरको बजेट कस्तो भन्ने सन्दर्भमा रहेर बजेट समीक्षा गर्दैछौँ। पूर्व अर्थमन्त्री शंकर कोइराला र अर्थविद डाक्टर चन्द्रमणि अधिकारीसँग स्वागत छ यार दुवैलाई।
हजुर, धन्यवाद, नमस्कार।
हार्दिक नमस्कार।
म सुरुवात पूर्व अर्थमन्त्री ज्यू तपाईँबाट गर्छु। सरकारले बजेट सार्वजनिक गर्यो, यो बजेट कस्तो?
बजेट त कस्तो छ भन्दा अब यो धेरै समयपछिको अन्तरालमा एउटा चाहिँ 5 वर्षसम्म देशमा शासन व्यवस्था सञ्चालन गर्न आएको सरकारले ल्याएको हो। त्यो पनि 5 वर्ष खाने सरकारको पहिलो बजेट हो। त्यसले गर्दाखेरि अब उहाँहरूले जनता सामु प्रतिबद्धता गरेका कुराहरू, घोषणापत्रका कुराहरू, अस्ति चाहिँ भर्खर आएको चाहिँ राष्ट्रपतिको सम्बोधन नीति कार्यक्रम र अब चाहिँ मुलुकको आवश्यकता र समयको आवश्यकता सम्बोधन गर्ने अधिकतम प्रयास गरेर एउटा चाहिँ प्रोफेसनल अर्थमन्त्रीले ल्याएको बजेट जस्तो लागेको छ मलाई चाहिँ।
यो ठिक छ। तपाईँले घोषणापत्र के के सम्झिनु भयो नि, यसो हेर्ने भने बडो उत्साहजनक सपना देखाउन माहिर यो सरकार। यिनै केपी शर्मा ओली त्यति बेला प्रधानमन्त्री हेर्दा हुँदाखेरि सम्झिने भने समुद्रतिर पानी जहाज चलाउँछौँ भन्ने अहिले कोशी नदीतिर या अरू नदीतिरको तहमा आइपुगेको छ जलमार्ग चलाउने भनेर। ती सपना उत्साह डिक्रिज हुँदै हुँदै एउटा बाउन्ड्रीतिर आए जस्तो सीमा, अनि फेरि घोषणापत्र कतिपय कुराहरू पनि नआएको भन्दाखेरि त कसरी उत्साहित हुने ठाउँ छ?
होइन, पहिले अब सपना देखाउनु, अलिअलि भनौँ न उत्साहको चाहिँ भनौँ न तत्त्व थप्नु, अब त्यो चुनावको बेलामा जायजै हुन्छ। फेरि अब यत्रो नसोचेको एउटा बहुमत पनि आएको हुनाले त्यो अलिकति भनौँ न अहङ्कारको मात्रा अलिक थोर बहुत त त्यो हुन्छ नै, त्यसलाई हामीले त्यो क्षम्य नै मान्नुपर्छ जस्तो लाग्छ। अब सपना देख्नु आफैमा त्यति खराब होइन, तर मुलुकको हाम्रो चाहिँ यथार्थ धरातल पनि त हामीले सम्झिनु पऱ्यो नि त। सानो अर्थतन्त्र छ होइन, हो त्यही नै हो, हाम्रो चाहिँ अर्थतन्त्रको साइजै यत्रो सानो छ।
औकात या धान्न सक्ने क्षमता भनौँ। चाहना त नेपाललाई पनि जहाज देशमै बनियोस् भन्ने छ, तर सक्छौँ।
हजुर, त्यो त अवश्य हो। जनताहरूको आशा अपेक्षाहरू यो चाहिँ जनआन्दोलनपछि यो चुनावपछि झन् बढेको छ होइन, तर चाहिँ अब ती सबै चाहनाहरू त हामी एकैचोटि व्यवस्थापन गर्न सक्दैनौँ। त्यसैले अब समृद्धितर्फको यात्राको होइन उहाँहरूको पहल चाहिँ मलाई राम्रै लागेको छ। यो पहिलो सुरुवात हो। धेरै ठुलो सपनाहरू, धेरै ठुलो चाहिँ महत्त्वाकांक्षाहरू यहाँ देखाइएको छैन, तर चाहिँ मुलुकमा उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गर्ने भन्ने एउटा भनौँ सत्प्रयास चाहिँ यो बजेट मार्फत देखिएको छ।
ठिक छ, कन्टेन्टमै अझ छिरौँ, एनालाइसिसै गर्ने हिसाबले सर्फेस कुरा भन्दा नि खासमा प्रति 2 वर्षको ग्यापमा यसो बजेटलाई एनालाइसिस गर्ने भने त्यो जिडिपीको 40% जति क्रस भएर बजेट आएको देखिन्थ्यो।
हजुर
यसपालि त गत आर्थिक वर्षको भन्दा पनि त्यो फेरि प्रत्येक वर्षसँग तुलना गर्ने भने 20% क्रस भएको देखिन्थ्यो।
हजुर
यसपालि चाहिँ त्यो 3% क्रस भएर 37 अर्ब बढीको।
हजुर हजुर।
अनि फेरि हामी कुरा गरिरहेछौँ आर्थिक वृद्धि दर 8 दशमलव समथिङ प्रतिशतको बराबरको हासिल गर्न खोज्दैछौँ। त्यसलाई हेर्ने इन्डिकेटर एउटा नाप्ने हुने पुँजीगत खर्च जुन गत वर्षभन्दा पनि घटाइएको छ। खोइ त यी टेक्निकल्ली कुरा जो अर्थ त राख्छ नि, आकार घट्यो, पुँजीगत खर्च गत वर्षभन्दा घट्यो भनेपछि कसरी सम्भव छ?
होइन, केही विरोधाभासहरू अब बजेटमा छन्। मैले चाहिँ उहाँहरूको सत्प्रयास छ, विरोधाभास चाहिँ छ।
यो त कन्ट्राडिक्सन छ।
किन भन्दा हामीले चाहिँ अब 5 वर्षमा यो चाहिँ हाम्रो प्रति व्यक्ति आय दोबर बनाउँछौँ भनेका छौँ। त्यो गर्नको लागि हाम्रो जिडिपी पनि त्यही हिसाबले बढाउनु पर्यो। त्यो भनेको चाहिँ करिब करिब प्रति वर्ष हामीले 15% आर्थिक वृद्धि दर हासिल गऱ्यौँ भने मात्रै 5 वर्षमा हाम्रो चाहिँ होइन यो लक्ष्य पूर्ति हुन्छ।
हो,
जबकि हामीले यो पहिलो वर्ष चाहिँ 8% मात्रै राखेका छौँ। त्यसले त्यो अलिकति विसङ्गतिपूर्ण विरोधाभासहरू अहिले छन्। तर पनि मेरो भनाइ के छ भन्दाखेरि यो पहिलो पाइला भएको हुनाले पहिलो पाइला अलिकति बिस्तारैसँग दह्रोसँग हेरेरै टेक्नुपर्छ। अनि त्यसपछि दह्रोसँग टेकिसकेपछि दोस्रो पाइला चाहिँ अलि लामो पार्ने भन्ने त्यो दिशामा चाहिँ अग्रसर छ जस्तो मलाई लाग्छ।
ठिक छ। शङ्कर कोइरालाज्यू, तपाईँसँग म केही बेरमा आउँछु। अब कर्मचारी तन्त्रले यसलाई कति सहयोग गर्छन् गर्दैनन्, तपाईँ कर्मचारी तन्त्रबाट अपग्रेड भएर मन्त्रीसम्म हुनुभएकोले त्यो अनुभवको विषय पनि हामी जोड्ने प्रयास गर्नेछौँ। म डाक्टर चन्द्रमणि अधिकारीज्यू, तपाईँ अर्थविद, तपाईँलाई कस्तो लाग्यो यो बजेट आम जनताको दृष्टिकोणबाट अनि तपाईँ आफै विज्ञको दृष्टिकोणबाट? म दोस्रो प्रश्न सोध्छु।
हेर्नुहोस्, यो बजेटलाई मैले लेस पोलिटिकल मोर टेक्निकल बजेटको रूपमा ल्याएको छु, बुझ्नु भएन? र यो बजेट अलि सतर्क भएर ल्याइएको बजेट हो,
बचाउ गर्नुभएको त होइन?
होइन बचाउ होइन, सतर्क भएर ल्याएको। मैले किन भनिरहेको छु भने मैले हेर्नुहोस् बजेटको
हजुर, होइन, मैले तपाईँलाई पहिलो प्रश्न आम मान्छेको दृष्टिकोणबाट सोधेको छु।
मैले एकदम आम मान्छे र मैले विश्लेषण गर्दा बजेट कसले ल्यायो त्यो ल्याउने होइन, सुन्नु न, ल्याउने मान्छेको अनुहार बिर्सिन्छु म जहिले नि, बुझ्नु भएन?
उनीहरूलाई उत्साह छायो, त्यो आउँछ नि एउटा तरङ्ग।
र दस्तावेज हेरेर हामीले समीक्षा गर्नुपर्ने हुन्छ। त्यस कारणले मैले के भनिरहेको छु भने more technical less political budget हो।
अब तपाईँको विज्ञता यसैमा चन्द्रमणि अधिकारीज्यू सुन्दर शब्दहरू संयोजन गर्न तपाईँ माहिर हुनुहुन्छ। मैले त्यसलाई अहिले रोकेँ। मैले तपाईँलाई सोधिरहेको छु, यो बजेट जुन आम चाहना अथवा यो सरकारको साँच्चै भन्यो भने त झन्डै दुई तिहाई, अब त दुई तिहाई नै फोरम समेत जाने हो भने त दुई तिहाई सरकार त्यति बेलाको घोषणा पत्र रिफ्लेक्ट हुनुपर्ने हो नि बजेटमा, जनतालाई आशा देखाउँदा त्यो आएको छ।
होइन, यसो छ, त्यसलाई यसरी भन्छु मैले, यो पहिलो बजेट हो।
प्रश्न मेरो त्यो
पहिलो बजेट आधार बजेट पनि हो। यो बजेटमा तपाईँले अघि बजेटको अङ्कको कुरा गर्नुभयो नि, यो 13 खर्बको बजेट होइन, 14 खरब चान्चुनको बजेट हो।
हो। त्यसमा त म स्पेसल्ली तपाईँसँग छिर्छु नि केही बेरमा।
त्यो कारण पनि म भनिदिन्छु, किनभने 114 अरब त राजस्व बाँडफाँडबाट तल पठाइएको छ। त्यो अङ्क पनि यसमा वास्तवमा टेक्निकल्ली हिसाबमा बजेटको टोटल आकारमा नआउने हो, तर त्यो रकम पनि गएको छ। पुँजीगत खर्च चाहिँ 313 अर्ब यहाँ सङ्घीय बजेटमा राखिएको छ, तर स्थानीय तहमा पनि आर्थिक चाहिँ नि अधिकारहरू गएका छन्। उनीहरूले त्यो रकम जुन 308 अर्ब प्राप्त गर्छन्, उनीहरूले त्यसबाट करिब करिब 50% पुँजीगत खर्चमा लगाउनै पर्छ उनीहरूको अनुसार।
अनि देखाउन त्यो देखाउनु फेरि सांसदलाई पनि दिने 4 करोड यता चाहिँ माथि चाहिने,
अब म होइन, सांसदको कुरालाई म भनिदिन्छु।
त्यो त डुप्लिकेसन भयो डाक्टर साहब।
सांसदको होइन, सांसदको कुराको सन्दर्भमा मेरो स्पेसल रिजर्भेसन छ होइन।
त्यसमा म तपाईँसँग फेरि आउँछु। मैले तपाईँलाई अहिले सोधेको चाहिँ आम मान्छेको दृष्टिकोणबाट जो गरी खाने वर्ग छ नि, गरेर जीविका चलाउने वर्ग, त्यसले यो बजेटलाई सोच्यो भने कसरी सोध्छ मात्रै मेरो प्रश्न थियो।
आम यो अपेक्षा गरे अनुसार, जुन आकाङ्क्षा राखे अनुसार, त्यो अनुसार त यो बजेट छैन, त्यो सत्य कुरा हो।
तपाईँलाई छैन,
तपाईँलाई किन छैन भने यो बजेटले यसको उद्देश्य र प्राथमिकता राम्रा छन्, यसको नियत राम्रो छ, बुझ्नु भएन? तर यसले नीति तथा कार्यक्रम र सिद्धान्त घोषणापत्रलाई पछ्याएको चाहिँ छ, तर नीति तथा कार्यक्रम र घोषणापत्रको गति चाहिँ त्यही ढङ्गले समात्न नसकेको यथार्थ हो।
जे गर्नु पर्थ्यो त्यही गर्नुभयो अर्थमन्त्रीले।
अब के त्यो जे गर्नुपर्ने के गर्नुभयो भन्ने कुरामा चाहिँ के हुन्छ भने तपाईँको एउटा कुरा चाहिँ के हो भने, एउटा कुरा चाहिँ अलिकति यथार्थ हुन खोज्दाखेरि हामी संरचना पनि छैन, प्रदेश त शून्यकै अवस्थाबाट भर्खर सुरु गरेका छौँ, केन्द्र तहमा पनि धेरै कुरा मिलाउन बाँकी छ, कार्यान्वयनको अवस्थामा छौँ। त्यस कारणले गर्दा अलि भोलि बजेट चाहिँ ल्याउला, तर कार्यान्वयनमा गएन भने भोलि अपजस त्यही खाइन्छ भन्ने चाहिँ विचार पनि होला उहाँको। तर एउटा कुरा चाहिँ के हो भने कार्यान्वयनको सिलसिलामा हिजोभन्दा अलिक बढी कार्यान्वयन किन हुन्छ म भनिदिन्छु। कार्यान्वयनको हिजोको अवस्थामा चाहिँ अभराउँदैन, केही केही सुधार।
ठिक छ, त्यो पाटोमा म आउँछु।
अब तपाईँले सोधेको कुरा चाहिँ जनताको दृष्टिकोणबाट हेर्दाखेरि यो औसत बजेट हो।
तपाईँले एउटा कुरा भन्दै हुनुहुन्थ्यो डाक्टर साहब। ठिक छ, अब ठ्याक्कै तपाईँलाई यहीँनिर मैले प्रश्न रेज गर्छु।
हजुर हजुर।
यो उहाँ अलिक बढी विज्ञ भएको कारणले कन्ट्रोल भयो भन्नुभयो, भनेपछि उहाँ अर्थ राजनीतिज्ञ हुन सक्नु भएन त्यो भन्न सक्छौँ? यो ब्लेम हतार हुन्छ।
अर्थ राजनीतिज्ञ चाहिँ हुनुपर्ने जति हुन सक्नु भएन, किन पोलिटिक्सले भिजन र काहीँ सपना चाहिँ देखिया हुन्छ, त्यो कुरा बजेटसित अलिकति बढी ब्लेन्डिङ चाहिँ गर्नुपर्छ।
ठिक छ, अब तपाईँको विज्ञताको कुरामा म छिरेँ। जेनरली जिडिपीको 40% सम्म हेर्ने हो भने 2 वर्ष अगाडिसँग तुलना गर्ने भने 40% पनि क्रस भएको भएर बजेट आएको देखिन्छ। यो पटक त गत वर्षको पनि 3% मात्र बढेर आयो। अनि फेरि हामी आर्थिक वृद्धि दर 8% भन्दा बढ्ता भनिरहेछौँ, पुँजीगत खर्च फेरि घटाएको छौँ।
अब
तपाईँको विज्ञताले यो सही हो, विरोधाभास छैन भन्छ,
एउटा कुरा चाहिँ मेरो व्यक्तिगत धारणा र मेरो व्यक्तिगत अनुभवबाट म के भन्छु भने तपाईँले 40% भन्नुभयो, हाम्रो जस्तो परिस्थितिमा यदि कार्यान्वयन गर्न सक्ने हो भने जिडिपीको 50% सम्म पनि पुगे हुन्छ, बजेटलाई पुर्याए हुन्छ।
त्यो डिसिप्लिन राखिन्छ,
किन हाम्रो परिस्थिति होइन यसो छ, डिसिप्लिन भनेको कुरा त तपाईँले बनाउने हो, तपाईँसित साधन र स्रोत पनि उपार्जन गर्न सक्नुहुन्छ र कार्यान्वयन पनि गर्न सक्नुहुन्छ भने त 50% पुर्याउन त गाह्रो भएन। एउटा कुरा चाहिँ यहाँ हेर्नुहोस्, राजस्वको सन्दर्भमा
त्यो पनि लक्ष्य अनुसारको प्राप्ति भएन, हामी त उल्टै माइनसमा गयौँ।
होइन, राजस्वको सन्दर्भमा मैले भन्दैछु, मेरो चाहिँ व्यक्तिगत धारणा मैले तपाईँहरूको यहाँ नै पनि भनेको छु, राजस्व 10.5देखि 11 खर्ब सजिलै उठाउन सकिन्छ। हामीले 8%को ग्रोथको भनिसकेपछि एडिसनल राजस्व पनि आउँछ नि। अब राजस्व चाहिँ 945 अर्ब उठाउने भने हो, आउँदो सालको बजेटमा चाहिँ बजेटको हिसाबले चाहिँ तपाईँको राजस्व 831 रुपियाँ 831 अर्ब चाहिँ बेहोर्ने भने हो, तर 114 अरब चाहिँ नि राजस्व बाँडफाँडमा गएको पनि गर्दा 945 हो, राजस्वको प्रक्षेपण 945 हो।
हो
अब 945 राजस्व भनेको चाहिँ 30% 29-30% वृद्धि हो। अहिले स्वत सामान्य अवस्थामा 21% वृद्धि छ। त्यो हाम्रो प्रयास अत्यन्त न्यून प्रयास भएको बेलामा हामीले अहिलेको कानुनलाई अहिलेका नीतिलाई कम्प्लायन्समा लाँदाखेरि पनि लैजाँदाखेरि पनि अलिकति बढी प्रयास गरेर कम्प्लायन्स गर्ने हो भने अब 25-26% राजस्व आउँछ। अलिकति पोलिसी इन्टरभेन्सन गऱ्यो भने थप राजस्व आउँछ। हामीले बक्यौता आदि उठाउन सक्छौँ, त्यहाँबाट आउँछ। र अलिकति हामीले जुन जिडिपी ग्रोथको कुरा गरेका छौँ त्यो प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट आउँछ, परियोजनाहरूमा इन्भेस्टमेन्ट आउँछ भनेर नै त्यो राख्यौँ भनेपछि त्यसले पनि त राजस्व दिन्छ।
हो,
त्यस कारणले गर्दा राजस्वको सन्दर्भमा चाहिँ हामी नेपालमा एउटा कुरा के भएको छ भने अहिले मात्रै होइन, उहाँ पनि अर्थमन्त्री हुनुभयो तर उहाँ फरक परिवेशमा हुनुभयो, उहाँलाई त्यो ब्लेम जाँदैन। तर सामान्यतया के हुन्छ, उहाँ पोलिटिसियन पनि होइन, तर सामान्यतया के छ भने राजस्वको पक्षमा पोलिटिसियनहरूको ध्यान बहुत कम जान्छ, खर्चको पक्षमा चाहिँ मेरो ठाउँमा यो परियोजना लैजाने भनेर खर्चको पक्षमा पोलिटिसियनको बढी ध्यान दिन्छ। राजस्वमा ब्युरोक्रेसीको चाहिँ नि अलिकति चल्छ, बढी दबाब हुन्छ, किनभने टार्गेट बढी राखिदिएपछि भोलि उठाउन गाह्रो हुन्छ, अलिक कम्फर्टेबल बस्न सक्छ।
मैले यो कन्ट्राडिक्सन छ कि छैन यहाँ भनेर प्रश्न सोधेको डाक्टर साहब तपाईँलाई।
होइन
यो कन्ट्राडिक्सन जुन लक्ष्यको कुरा गरिएको छ अनि हामी लिमिटेसन त्यो खुम्च्याउँदै खुम्च्याउँदै ल्याइएको छ नि, त्यो कार्यान्वयन हुनका लागि यो कुराहरू
होइन, लक्ष्यसित चाहिँ यसो छ, लक्ष्य चाहिँ ठ्याक्कै कन्ट्राडिक्सन त छैन, तर राजस्वलाई अलिकति बढाएर पुँजीगत खर्च अलिकति बढाउन सकिन्थ्यो तयारी भएका प्रोजेक्टहरूलाई राखेर।
किन त्यसो नगर्नु भएको त?
होइन, त्यो त उहाँले जान्ने कुरा हो नि, होइन, त्यो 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 होइन होइन यसो छ।
तपाईँहरूको फिडब्याक त पुग्थ्यो नि, पटक पटक तपाईँहरू फिडब्याकको लागि जान्नुभएको
अब मलाई पर्सनल्ली त्यसरी चाहिँ ऊ भएको छैन, हामीले पब्लिकले दिने हो, वा लिने लिने नलिने उहाँहरूको अधिकार हो, लिनु भएन भने हामीले भन्ने अवस्था पनि होइन। त्यस कारणले गर्दा अलिकति हामीले राजस्वलाई चाहिँ अलिक गरेको 1 खर्ब जति बढाउन सकिन्थ्यो र हामीसित केही परियोजनाहरू तयारी भएका परियोजनाहरू पनि थिए, वैदेशिक ऋणमा समेतका तयारी भएका प्रोजेक्ट ब्याङ्कमा फिजिबिलिटी स्टडी गरेका परियोजनाहरू त्यो चाहिँ त्यसमा समावेश गर्न सकेको भए अलिकति बजेट हेर्दाखेरि तपाईँले भन्नुभएको कुराहरू आम जनताले अहिले अलिकति आम जनताको मनोविज्ञान के छ भने डिपार्चरमा जानुपर्ने भन्ने चाहिँ यसले जान सक्दैन कि भन्ने हो।
हो।
तर एउटा कुरा अर्को कुरा म भन्छु यहाँलाई, यो बजेटलाई आएको बजेटलाई ठ्याक्कै कार्यान्वयन गर्ने र निजी क्षेत्रले यो कार्यान्वयन गर्यो भने भनौँ न 313 अर्ब त्यो 1.5 खर्ब रुपियाँ चाहिँ नि उसले स्थानीय तहबाट खर्च भइदियो भने करिब करिब 4.5 खर्ब रुपियाँ त चाहिँ नि पुँजीगत खर्च जान्छ। त्यसो जाँदाखेरि सामान्यतया 3 खण्ड बढी अथवा 4 खण्डसम्म राम्रो चल्दा 4 खण्डसम्म निजी क्षेत्रबाट आउँछ। तर अहिले चाहिँ 2.5 खण्ड मात्रै आयो भने पनि 4 4 दुना 8 चाहिँ नि 10 र 14-15 खर्ब रुपियाँ यो चाहिँ नि इकोनोमीमा आउँदा त्यो ग्रोथ भेट्न सक्छ।
हुन्छ हुन्छ, तपाईँसम्म केही बेरमा आउँछु। म पूर्व अर्थमन्त्री शंकर कोइरालाज्यू तपाईँसँगै आएँ। उहाँले जे जे तर्क प्रस्तुत गर्नुभयो, अब विज्ञताको हिसाबले गलत भन्न त सकिन्न, पत्याउन सकिने अथवा हुन्छ नै भनेर विश्वास कतिको छ?
होइन, अब यो कस्तो छ भन्दा आर्थिक वृद्धि दरमै यहाँले समात्नुभयो होइन, लगानी कम भयो, आर्थिक वृद्धि दरको उद्देश्य बढी भयो भन्नेमा अब सरकारले चाहिँ अब कति छ भने 20 देखि 25% मात्रै लगानी गर्ने हो, बाँकी चाहिँ भनौँ न 80 देखि 75% चाहिँ निजी क्षेत्रको भाग छुट्याइन्छ यहाँ।
हो,
यदि त्यो निजी क्षेत्रबाट स्वदेशी लगानी विदेशी लगानीबाट हामीले त्यो जुटायौँ भने यो लक्ष्य त सजिलै हासिल हुने मैले देखिराखेको छु।
तर निजी क्षेत्र पत्याइरहेको छैन,
तर त्यो जुटाउने किसिमले बजेट आयो कि आएन भने चाहिँ हेर्न सकिन्छ। त्यसैले
फेरि कसरी जुट्छ कोइरालाज्यू? जस्तो यो चालु आर्थिक वर्षको लागि विदेशीले कमिट गरेको तपाईँको ग्रान्टको कुरा हेरौँ अथवा ऋणकै कुरा हेरौँ, त्यो पनि आधी पनि आएन। मसँग डाटा छ 72 अर्ब 16 करोड रुपियाँ वैदेशिक अनुदान आउनुपर्नेमा 36 अर्ब 16 करोड मात्रै आयो। यो मैले भनेको होइन, अर्थमन्त्री स्वयं भन्दै हुनुहुन्छ। वैदेशिक ऋणबाट आउनुपर्ने 2 खर्ब 14 अर्बमा 1 अर्ब पनि आउन सकेन, त्यो 14 अर्बमा सीमित भयो। फेरि खोइ त पैसा
होइन, त्यही त विदेशी यो ऋण र हजुर विदेशी ऋण र अनुदान भन्दा पनि यो चाहिँ वैदेशिक लगानी जुन हुन्छ नि होइन, हाम्रो चाहिँ हजुर एफडिआईको कुराहरू त्यो हामीले भित्र्याउन सक्यौँ, यहाँ स्वदेशभित्र नै लगानीकर्ताहरूलाई चाहिँ उत्साहित गर्न सक्यौँ र देशभित्रको पुँजी चाहिँ जम्मा गरेर उत्पादित क्षेत्रमा लगाउन सक्यौँ भने चाहिँ त्यो सम्भावना हुन्छ।
विदेशीले कहाँ पत्याइरहेछन्? एफडिआईको कुरा गर्दै सक्यौँ भने भन्ने तपाईँ क्लज राख्नुभयो नि।
तर सक्यो भने मात्रै हो। तर यसपालि चाहिँ अलिकति कस्तो छ भन्दाखेरि यो चाहिँ लगानीकर्तालाई अलिकति डिस्कस गर्ने किसिमको ट्याक्स पोलिसी पनि आएको छ, फेरि त्यो पनि हेर्नुपर्ने हुन्छ हामीले।
हो,
अहिलेसम्म हाम्रो चाहिँ भनौँ न अब यो कम दरको चाहिँ ट्याक्स थियो, हाम्रो जिडिपीको चाहिँ करिब करिब 20-25% सम्म हामीले चाहिँ ट्याक्स उठाउँथ्यौँ। त्यो भनेको हाम्रो जस्तो चाहिँ अति कम विकसित देशमा त्यो राम्रै हो।
होइन, त्यसलाई पनि अहिले हामीले के गर्यौँ, यो पछिल्लो समय हिजो आएको बजेटले चाहिँ बढाएको छ र त्यसलाई चाहिँ अब 20% 30%सम्म पुर्याएको छ र 20 लाखभन्दा बढी आय हुने मान्छेलाई त अझै थप अतिरिक्त 20% लगाउने भनेको हुनाले त्यो ट्याक्सको दर चाहिँ अहिले हाम्रो अलिक उच्च भयो। जब तपाईँले ट्याक्स बढाउनु, अब ट्याक्स बढी बढाउनु भयो भने त्यो लगानीकर्ताहरू चाहिँ उत्साहित भएर आउँदैन।
भनेपछि मान्छे हतोत्साही हुन्छ,
त्यसले त्यहाँनिर चाहिँ मैले यसको अलिकति कमी कमजोरी देखिरहेको अवस्था छ।
एउटा त्यो छ। अरू लुपहोलहरू के के देख्नु भएको छ तपाईँले?
होइन, अरू लुप होलहरू भन्दा पनि
अब यो त फिडब्याक हो नि, सुरुवातमा छौँ हामी।
होइन, गभर्मेन्टले गर्छु भनेको कार्यक्रमहरू चाहिँ अगाडि बढाउनु पर्यो, गभर्मेन्टले गर्छु भनेको खर्च चाहिँ गर्नु पर्यो। त्यो प्रशासनिक क्षमता हाम्रो चाहिँ होइन, त्यो अलिकति वृद्धि गरेर सरकारले आफूले गरेको कुरा गर्न सक्नु पर्यो। अर्को चाहिँ अघि मैले भने नि, अब विदेशी सहायताहरू, ऋण, अनुदान के के ल्याउन सकिन्छ त्यो ल्याउनु पर्यो र त्योदेखि बाहेकको लगानी चाहिँ ल्याउनु पर्यो।
होइन, गभर्मेन्टले पनि गरिदिन्छन्, दिँदैनन्, त्यो त विगतमा पनि गरे, अहिले पनि छ। अब अपेक्षा यसपालिको सरकारले 58 अर्ब 81 करोड त अनुदान आउला कि भन्ने अपेक्षा छ उसको, 2 खर्ब 53 अर्ब ऋण आउला कि भन्ने उसको अपेक्षा छ।
त्यतापट्टि त उनीहरूले होइन अनुदानमा त यसै पनि सबै देश
त्यो त नआएको कुरा देखियो,
सही कुरा हो, सही कुरा हो त्यो त। त्यो अनुदानतिर अब धेरै देशहरू त्यति उत्साहित हुँदैनन्। ऋण दिने हो।
हतोत्साहित नै गर्नुपर्छ त्यसलाई।
अब ऋण लिन चाहिँ फेरि हामीले सिलेक्टेड प्रोजेक्टहरूमा जसको प्रतिफल चाँडो आउँछ, राम्रो आउँछ, त्यता मात्रै जाने हो। ऋण लिन त हामी पनि त धेरै उत्साहित हुनु भएन नि त होइन। अब अनुदानको लागि कोसिस गरौँ भन्यो भने उनीहरू
नयाँ कार्यक्रम नै खोज्ने भने के भयो? तपाईँले अर्थमन्त्री हुँदाखेरि ल्याएको जस्तो लाग्छ रेलको कुरा त्यति बेलादेखि आएको होइन, तपाईँ अर्थमन्त्री हुँदैबाट आएको होइन, यो त्यति बेलैबाट सुरु भएको हो नि त रेलको कुरा त, पूर्व पश्चिम।
सम्भाव्यता अध्ययन गरेर त मेरै पालादेखि आएको पूर्व पश्चिम रेलको कुरा। हजुर हजुर,
अब अरू देशसँग कनेक्टिभिटीको कुरा यति बेला आयो होला। अब फरक त्यस्तो नयाँ कार्यक्रम, जहाजको कुरा, जलमार्गको कुरा बाहेक अरू के आयो? मान्छेले के अपेक्षा गर्ने?
नयाँ कार्यक्रम त अब यहाँले ठिकै भन्नुभयो कि एउटा चाहिँ अब जुन मदन भण्डारी राजमार्ग एउटा चाहिँ नयाँ, बिल्कुलै नयाँ कार्यक्रम आएको र 4.5 अर्ब विनियोजन गरेको त्यो देखेँ मैले होइन।
हजुर
त्योदेखि अर्को चाहिँ प्रधानमन्त्री यो चाहिँ रोजगार कार्यक्रम भन्ने त्यो एउटा नयाँ कार्यक्रम छ र अर्को चाहिँ यो काभ्रेमा एउटा नयाँ वैकल्पिक आन्तरिक विमानस्थल भन्ने, यो तिनवटा मात्रै नितान्त नयाँ कार्यक्रमहरू हो जसले भन्नु कार्यान्वयनमै गइहाल्ने किसिमको चाहिँ होइन।
हजुर हजुर,
अरू कार्यक्रमहरू चाहिँ अब भन्नुपर्छ कि राज्यले सरकारले अगाडिदेखि ल्याएका राष्ट्रिय प्राथमिकता प्राप्त राष्ट्रिय गौरवका र रणनीतिक महत्त्वका आयोजनाहरूमा नै यो बजेट चाहिँ बढी केन्द्रित छ र त्यसैले चाहिँ यो चाहिँ भनौँ न एउटा चाहिँ यो नीतिगत पनि निरन्तरता यो बजेटले दिएको छ।
कार्यक्रमको निरन्तरता
यो त पहिलोपल्ट कम्युनिस्ट गभर्मेन्ट आएको हो नि यति शक्तिशाली।
हो।
अब के गर्छ यसले चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ होइन हेला पो गर्छ कि, पुँजी बजारलाई यसले चाहिँ होइन व्यवस्था पो गर्छ कि, विदेशी लगानीलाई चाहिँ एक आँखाले पनि देखिसक्दैन कि होइन, र धेरै वितरणमुखी कार्यक्रमहरू ल्याउँछ कि, यस्तो आशंका थियो नि त मान्छेको, थिएन र?
संयम भयो त्यसो भए हो।
हजुर, त्यो संयमितै हो, यो संयमितै हो, समावेशी हो र अलिकति तपाईँको चाहिँ कस्तो भन्दाखेरि अब यथार्थपरक किसिमकै बजेट हो यो चाहिँ। त्यो हिसाबले नै मैले चाहिँ यसलाई हेरेको छु।
भनेपछि धेरै हिसाबले संयम भयो यो सरकार।
यथार्थपरकै हुने कोसिस चाहिँ पहिलोपल्ट गरेको छ। किन भन्दा पहिले पहिले चाहिँ अब के हुन्थ्यो भन्दाखेरि यो रोजी पिक्चरहरू बजेटमा आउँथे, त्यो बजेटको कार्यान्वयन गर्ने जिम्मा चाहिँ त्यो अर्थमन्त्रीलाई हुँदैन थियो, त्यो अल्पकालीन सरकारहरू हुन्थे। त्यसले गर्दा यो सरकारले चाहिँ के गर्यो, सोचेरै ल्यायो यो कि अर्को साल जेठ 15 गते त यो अर्थमन्त्रीमाथि, यो प्रधानमन्त्रीमाथि धेरै औँलाहरू उठ्छ नि त। त्यसले आफूले सक्ने कुराहरू मात्रै गर्दाखेरि चाहिँ अलिकति यथार्थपरक, व्यवहारिक, समावेशी र सन्तुलितै भनौँ न होइन।
नयाँ कार्यक्रमको तपाईँले कुरा गर्नुभयो, मदन भण्डारी मार्गको कुरा गरौँ, आधाउधी जति त बन्ने जस्तो देखिन्छ नि, त्यो त फेरि कोशीमा पुल पनि बनिसक्यो, त्यही मार्ग हुँदै आउने होइन, त्यसलाई नयाँ नामाकरण मात्रै नयाँ भन्ने कि कार्यक्रम नै नयाँ भन्ने?
त्यसै गरी हो। अब ठाउँ ठाउँमा होइन, ठाउँ ठाउँ एउटा
यसमा त फेरि जस अबजसको कुरा आउँछ। मध्य पहाडी माथिबाट लगभग बनिसकेको अवस्था छ, हुलाकी राजमार्ग पहिलेदेखि थन्किराखेको छ, त्यो गति नलिने एउटा ठाउँमा रह्यो। नभए त मदन भण्डारी राजमार्गको कुरा बिचको त्यो एरिया कनेक्टिभिटीको हिसाबले त लगभग लगभग बन्नेकै होइन र,
होइन, पहिले मध्य पहाडी राजमार्गमा पनि हाम्रा चाहिँ होइन बनिसकेका खण्ड पनि थिए, अलिकति जोडजाड गर्नुपर्ने पनि थियो।
नाम मात्रै।
एउटा भिजन हो नि त, राजनीतिक पार्टीले दिने भिजन हो। पूर्व पश्चिम कनेक्टिभिटीमा प्यारालाल रोडहरूको अवधारणामा यो अवधारणा चाहिँ मलाई राम्रै लागेको छ। तर तपाईँले भने जस्तो आधी उधी बनेको छ, आधी उधी जोड्नु नै पर्ने हुन्छ।
हजुर, त्यो त सत्य हो नि,
त्यसैले त्यो बेल्टमा पनि त्यसरी रोड जानु चाहिँ आफैमा नराम्रो होइन, जरुरी छैन, त्यो राम्रै कुरा हो।
त्यसलाई विरोध गर्नु जरुरी छैन। स्वरोजगार कोषको कुरा गरौँ न, रोजगारी दिने प्रधानमन्त्री स्वरोजगार 5 वर्ष पछाडि त हामी विदेश त पठाउँदै पठाउँदैनौँ रोजगारीका लागि। अब हाम्रोमा चाहिँ विदेशीहरू परामर्शदाताको रूपमा आएर थोरै पैसा लाँदैनन्, हामी चाहिँ त्यस्तो मान्छे पनि नपठाउने जस्तो खालको कुरा गरेर आयो। त्यो जरुरी हो कि हामीले मान्छे नै नपठाउने हो?
होइन विदेशमा
त्यो किसिमको दक्ष मान्छे पठायौँ भने त हाम्रो देशमा उल्टै रेमिट्यान्स आउँछ।
होइन, म त हो ठिकै भन्नुभयो। रिपाट्रिएसनबाट होइन राम्रो राम्रो मान्छे एक्सपाट्रिएट पठाएर हामीले ल्याउने पैसाहरू त धेरै देशमा आम्दानी।
अहिले त ग्रिन लेबरमा मात्रै पठाएका छौँ नि,
मुख्य समस्या यिनीहरू छ कि हामी चाहिँ अदक्ष अर्धदक्ष कामदारहरू मात्रै निर्यात गर्ने भएको हुनाले यो समस्या आएको हो। त्यो ग्रिन कलर जब गर्ने जुन हाम्रो जनशक्ति छ नि, त्यसलाई व्हाइट कलर जब गर्नेमा हामीले कन्भर्ट गऱ्यौँ भने त जति बाहिर जान्छन् त्यति मुलुकलाई राम्रो हुन्छ।
पठाउनु पर्यो नि त होइन?
अब बनाउनु पर्यो, आफ्नो मान्छे दक्ष मान्छे बनाउनु पर्यो, उनीहरू बाहिर गएर चाहिँ
भनेपछि ह्युमन रिसोर्समा लगानी गर्ने खालको कार्यक्रम आउनु पर्थ्यो।
त्यो किसिमको सोच हामीले पछि राख्नुपर्छ। अहिले तत्काल चाहिँ बाहिर खाडीमा काम गरिरहेको मान्छेलाई यहाँ आइज भनेर आउँदैन। देशभित्र आर्थिक क्रियाकलापहरू बढ्दै गयो भने ती मान्छेहरू आफै फर्केर आउँछन्। इन्डियामा पनि IT सेक्टरका सबै इन्जिनियरहरू नासामा काम गर्थे, अमेरिकामा काम गर्थे, युरोपमा काम गर्थे।
हो, फर्केर आएका
अहिले इन्डियाको इकोनोमी होइन बढ्दै गएपछि उनीहरू फर्केर आएर इन्डियामा आए। त्यसले कामले झिकाउने हो, भाषणले झिकाउने होइन।
भनेपछि मान्छे बाहिर जाने विषयलाई लिएर किन टाउको दुखाउँछौ, गतिलो मान्छे पठाउने गरेको बरु तयारी गर।
बढी कमाइ गर्ने मान्छेहरू पठाउनेतर्फ हामीले सोच्नुपर्छ। तिनीहरूलाई चाहिँ भनौँ न अध्यक्षलाई अर्धदक्ष बनाउनु पर्यो, अर्धदक्षलाई दक्ष बनाएर त्योभन्दा माथि पनि स्पेसलिस्ट बनाएर पठायो भने त हाम्रो आम्दानी त अवश्य नै बढ्छ।
अनि यसमा रिभ्यू गर्न जरुरी देखिन्छ सरकारको पोलिसी?
त्यसलाई निमित्त नै पार्न सकिन्न। होइन, अहिलेको प्रयास ठिकै छ, सबै मान्छे फर्काएर ल्याउन सक्दैन, त्यो अलिकति भनौँ न महत्त्वाकाङ्क्षी नै कार्यक्रम हो। अब यहाँ आर्थिक अवसर देख्यो भने उनीहरू सोधै आउने भएको हुनाले बिस्तारै वातावरण बन्दै गयो भने मान्छेहरू आफै फर्केर आउँछन्।
सम्भव छैन।
होइन भने यो प्रधानमन्त्री जुन अब रोजगार योजनामा परेको पैसा लिनको लागि मात्रै मान्छे आउँदैनन्। तर एउटा चाहिँ साङ्केतिक हिसाबले एउटा पोलिटिकल पार्टी निर्वाचित सरकारले राम्रै कार्यक्रम चाहिँ ल्याएको हो त्यो।
ठिक छ, म तपाईँसँग के बेरमा आउँछु। डाक्टर साहब तपाईँसँग आएँ, अघि तपाईँ टेक्निकल्ली कुरा गर्ने हो भने चाहिँ यो बजेट ठिक हो भनेपछि हिजो विगतमा हामी कुरा गर्दा विगतको कुरा गर्ने भने भ्रम थियो, हामीलाई भ्रम फैलाइएको थियो।
होइन टेक्निकल होइन मैले यसो भने टेक्निकल्ली पनि मैले के भने अझै पनि त्यसमा टेक्निकल्ली पनि मैले टेक्निकल्ली सबै कुरा ठिक भयो, फेरि सम्पूर्ण 100% पर्फेक्ट कहिले पनि हुँदैन होइन। टेक्निकल्ली पनि राजस्वको पार्टमा अलिकति जोड दिएको भए केही स्रोत बढी गर्न सकिन्छ र पुँजीगत खर्चमा अझ स्रोत जुटाउन सकिन्थ्यो। यद्यपि चाहिँ नि भोलि प्रशासनिक क्षमता बढाउन नसकिएला कि भन्ने हिसाबले अलि सतर्क भएको होला जस्तो लाग्यो मलाई। अब राम्रा कार्यक्रमहरू अघि पनि हामीले कुरा गऱ्यौँ, के के कुराहरू आएका पनि छन्। खास गरी स्वास्थ्य सेवाका, स्वास्थ्य शिक्षाका क्षेत्रमा पनि केही कुराहरू आएका छन्। एउटा राम्रो काम के हो भने भोलि हाम्रो कन्फिडेन्स डेभलप गर्नलाई, फरेन FDI बढाउनलाई क्रेडिट रेटिङ गर्ने देशको भनेर आएको छ होइन। रोजगार बढाउन च्यालेन्जिङ फन्डको कुरा आएको छ, स्टार्टअप बिजनेस गर्नलाई चाहिँ उनीहरूले आएका छन्। अब शिक्षाको प्रमाणपत्र राखेर ऋण दिने कुरा आएका छन्। तर एउटा कुरा
त्यो विष्णु पौडेल हुँदै फेरि आएको अहिलेसम्म डाटा भेटिन्न रहेछ,
त्यही त, तर च्यालेन्जिङ कुरा के छ भन्दा पुनर्निर्माण हामीले चाहिँ नि 2% दरमा ब्याजमा दिन्छौँ भन्यौँ, तर चाहिँ के भने कार्यान्वयनमा लैजान सकेनौँ। त्यस कारणले गर्दा कार्यान्वयन लैजान नसकिने कुरामा अहिले पनि कुरा भयो, यो सरकारलाई एउटा कुराको छुट छैन। त्यो छुट के हो भने हिजोको सरकारले कार्यक्रम राखिदिइसकेपछि म त भइन, आज भएको भए मैले त राम्रो कार्यक्रम ल्याएको थिएँ, कार्यान्वयन गरिहाल्थेँ, तर म नै छैन के रह्यो भन्ने चाहिँ यो सरकारलाई छुट छैन।
त्यो बहाना छैन अब।
अब यो बहाना त्यो उन्मुक्ति यसलाई नभएको हुनाले पनि अब चाहिँ नि अलि कार्यक्रमहरूमा हिजोका कार्यक्रमलाई बढी प्राथमिकता दिएर बढी चाहिँ नि जोड दिएको, कार्यान्वयन गर्ने पक्षमा जोड दिएर नयाँ कार्यक्रमहरू अलिक थोरै राखेको हुनसक्छ होइन। तर त्यो हो पनि स्वाभाविक। हाम्रा राष्ट्रिय गौरवका आयोजनाहरू हामीले भनेको भन्दा 4-5 वर्ष 5-7 वर्ष पछाडि जाने, लागत बढ्ने होइन, त्यसको समय बढ्ने, त्यसबाट राजस्व प्राप्त हुने अवस्थालाई हामीले गुमाउने, अपर्च्युनिटी कस्टहरू हामीले गुमाउने। 2014-15 हाम्रो चाहिँ तेलको मूल्य 42.5 डलर प्रति ब्यारेल भइसकेको थियो। त्यति बेला हामीले निर्माणहरू गर्न सकेका भए के हुन्थ्यो भने हाम्रो चाहिँ नि कस्ट त कम हुन्थ्यो नि त। तर अहिले यो बढिरहेको छ। तर यो बजेटले एउटा कुरा चाहिँ सम्बोधन गर्नु प्रत्यक्ष नै सम्बोधन गरिदिएको भए हुन्थ्यो त्यसको रणनीतिक कुरा। जस्तो चाहिँ भनौँ न अहिले चारवटा कुरा चाहिँ अलिकति च्यालेन्जिङ आएको कुरा क्या।
हजुर
एउटा चाहिँ तपाईँको तेलको मूल्य बढ्यो। हुन त यो अन्तर्राष्ट्रिय राजनीतिको कुरा पनि हो, तेल भनेको होइन अर्थ राजनीति विषय हो प्योरली। भोलि अलिकति घट्ला पनि, त्यो उनीहरूको चाहिँ आफ्नो चाहिँ आन्तरिक द्वन्द्वहरू अलिक कम हुन सक्यो भने, तर बढ्ने स्थिति त देखियो।
ठिक,
अहिले 4 महिनामा 4 चोटि तेलको मूल्य बढिसक्यो। दोस्रो चाहिँ नि ब्याङ्कको ब्याजदरहरू बढिराखेको छ। तेस्रो डलरको मूल्य बढिराखेको छ होइन, डलरको मूल्य चाहिँ नि हाम्रो नेपाली मुद्रा कमजोर हुँदै गएको छ। अर्को ज्याला दर। यी चारवटा फ्याक्टरले चारवटा कुरामा बढेको कारणले गर्दा हाम्रो अर्थतन्त्रको लागत बढाइदिने, परियोजना लागत बढाइदिने, हिजो फिजिबल भएका परियोजनाहरू पनि आज फिजिबल नहुने र परियोजनाहरूको लामो समयसम्म जाने, त्यसले प्रतिफल नदिने, कतिपय परियोजनाहरू थाती बस्ने स्थिति पनि हुनसक्छ। सरकारी परियोजनाहरू मात्रै होइन, निजी क्षेत्रका परियोजनाहरू पनि हुन सक्ने हुनाले यस्ता कुराहरूलाई सम्बोधन कसरी गर्ने भन्ने कुरा काहीँ न काहीँ स्पेसल ठाउँहरू राखेर त्यो कुरा ती कुराहरू पनि अझ छुन सके भए अझ उच्च हुन्थ्यो। हुन त त्यसलाई एकद्वार प्रणालीबाट जाने, सिन्डिकेटिङहरू समाप्त गर्ने, अनुगमन गर्ने, केन्द्र प्रधानमन्त्रीकै तहमा अनुगमन निर्देशक समिति बनाउने, चाहिँ नि योजना कार्यान्वयन गर्नलाई थप कानुनको उ गर्ने, राष्ट्रिय गौरवका आयोजनाहरूको लागि छुट्टै ऐन बनाउने, मापदण्ड बनाउने भन्ने कुराहरू आएको छ होइन। त्यस कारणले यसले सम्बोधन गर्न चाहिँ भित्रभित्र कता कता खोजिया छ, तर प्रत्यक्ष रूपले अरू सम्बोधन गरे भए भोलि सजिलो हुन्थ्यो भन्ने एउटा। मानव संसाधनको विकास सन्दर्भमा चाहिँ एउटा कुरा मलाई के लागेको छ भने मैले धेरैचोटि भन्दै आएको विषय र राष्ट्रिय योजना आयोगको म सदस्य हुँदा मैले नै उठाएर बोर्डबाट त्यो पारित गरेर ड्राफ्ट पनि तयार भएको थियो। नेपालमा पहिलो स्रोत भनेको मानव संसाधन स्रोत नै हो, पहिलो प्राथमिक स्रोत भनेको र सबैलाई सञ्चालन गर्ने परिचालक पनि मानव संसाधन नै हो। तर मानव संसाधन सम्बन्धी दीर्घकालीन योजना नै छैन हामीसित। हामी श्रम नीति चाहिँ बनाउँछौँ होइन, श्रम नीति चाहिँ बनाउँछौँ, तर मानव संसाधन नीति नै नभए श्रम नीतिले कति पर्फेक्टली काम गर्ला, मानव संसाधन नीति नै नभए शिक्षा नीतिले कति काम गर्ला भन्ने कुरामा यसपालि हामी बनाउँछौँ भनेर स्पष्ट किटान गरेर बजेट समेत छुट्याएर आयो।
शिक्षाको बजेट त घट्दै घट्दै गएको छ,
त्यस कारण केही कुराहरू यसरी राम्रा पनि आएका छन्। अब हिजोका कुराहरू चाहिँ निरन्तरता नदी पनि भएन नि है, दिनु पनि पर्यो तपाईँले। त्यस कारणले गर्दा अर्थमन्त्रीलाई कति प्रतिशत बजेट आफ्नो ढङ्गले विनियोजन गर्ने छुट हुन्छ भनेर हेऱ्यो भने संसारमै यो त घटेरै आएको छ। चाहिँ तपाईँले संयुक्त राज्य अमेरिकाको कुरा गर्नुहुन्छ भने आजभन्दा 50 वर्ष अगाडि 62% डिस्क्रिसनरी पावर हुन्थ्यो बजेट विनियोजन गर्ने। अहिले त्यो पावर घटेर ठिक 28% र अनि 62% चाहिँ म्यान्डेटरी भइसक्यो, उल्टो भयो। हामी कहाँ पनि त्यो स्थिति छ। एउटा कुरा करको दरको सन्दर्भमा चाहिँ हामी अलिकति, मैले पटक पटक यहाँ पनि भनेको छु, म करको दर बढाउने पक्षमा होइन, करको दायरा बढाउने, त्यसका आधारहरूलाई वैज्ञानिक बनाउने, त्यसो गर्यो भने जोखिम र लाभको लागि दुईतिर राखेर तौलेर त्यसको अध्ययन गर्ने र जोखिम जहाँ बढी हुन्छ लाभ कम छ भने उसले त्यो जोखिम चाहिँ जोखिम बियर गर्दैन, उसले बरु कम्प्लायन्समा आइदिन्छ।
दायरा बढाउनु
तर के हुन्छ भने तपाईँको दर बढी भयो भने त्यस छल्न पाइयो भने, ट्याक्स इभेजन गर्न पाइयो भने लाभ बढी हुन्छ अनि लाभपट्टि जान्छ। त्यस कारणले गर्दा करका दरहरूको सन्दर्भमा अहिले यो ट्रान्जिसनल फेजमा गरे होला, भोलिका दिनमा आयकरका दरहरू पनि हामीले काहीँ भ्याटको दर चाहिँ ठिकै छ हाम्रो। तपाईँले युरोपका देशहरू हेर्नुभयो भने हाम्रो परिस्थिति फरक हुनाले त्यहाँ जान खोज पर्छ भने चाहिँ होइन मैले, तर 13% ब्याज अहिले ठिकै दर ठिकै छ मूल्य अवधि करमा।
भनेपछि
तर आयकरमा
बजेटको आकारमा डाक्टर साहब मैले अलिकति तपाईँलाई ठ्याक्कै स्केप गर्न खोजेँ यहाँबाट।
हजुर हजुर हजुर
बजेटको आकारमा चाहिँ हामीले जुन रूपले विगतमा देखिएको अनुभव र भोगिएको थियो नि, त्यो घट्नु भनेको अब बजेटको विश्वसनीयता नै बढाउन खोजे जस्तो देखिनु भनेर सकारात्मक तौरले हेऱ्यो भने त्यो हुनसक्छ,
त्यो पनि हो। अर्को कुरा चाहिँ के छ भने अब तीन तहका सरकार भयो नि अहिले त, त्यता पनि स्रोत त गयो, तर कुलमा त यसो छ, भोलिका दिनमा उनीहरूले पनि राजस्व क्षमता बढाएर आइसकेपछि उनीहरूको आफ्नो बजेटमा, दुईटा तहको आफ्नो बजेटमा राजस्वको योगदान, आफ्नो राजस्वको योगदान बढ्दै गएपछि त्यो कुरा एडिसनल भएर जान्छ।
त्यतातिर पनि गयो, तर कुलमा त जोड्न त जोडियो नि।
अहिले चाहिँ स्थानीय तहले त मलाई प्रदेशको त अहिले एक पैसा पनि आफ्नो उठ्दैन, त्यो क्षमतै छैन। तर स्थानीय निकायको थोरै हिजोका महानगरपालिकाहरूले, उपमहानगरपालिकाहरूले आफ्नो उसको 5-10% उठायो भने ठुलो कुरा हो, नत्र अरूले उठाउन सक्दैनन्। त्यस कारण माथिबाट दिएको जुन 308 अर्ब रुपियाँ र 20 अर्ब रुपियाँ समपूरक भनेर भोलि योजना आयो भने दिने गरी छुट्यायो, त्यही रकम नै माथि फेरि तल दोहोरिएर देखिने हो। त्यस कारणले गर्दा तर त्यो राजस्व उसमा चाहिँ बाँडफाँडमा गएको 114 अर्ब रुपियाँ चाहिँ त्यो चाहिँ बजेटमा जोडिँदैन बजेट हुन्थ्यो। तर एउटा कुरा चाहिँ के हो भने हामीले अलिकति कार्यान्वयन हुँदैन कि भन्ने हिसाबले सोच्यौँ, तर कार्यान्वयन अब अलिक बढी किन हुन्छ भने मैले भने हिजो चाहिँ कर्मचारीले के ठान्दथ्यो भने कर्मचारी तन्त्रले यो त 6 महिना 9 महिना पछि त राजनीतिक नेतृत्व जाने नै हो, हामी त हुने यहाँ गर्ने, त्यसपछि काम गर्दा पनि ठिक छ नगर्दा पनि ठिक छ भन्ने थियो। तर अहिले कर्मचारी त्यो जनि प्रशासनमा बस्नेहरू पनि अलिक सचेत भएको छ होइन, अलिकति सतर्क पनि भएको छ उनीहरू होइन होइन
त्यसको त तर्क आफ्नै छन् डाक्टर साहब। अब यो समय नै खराब थियो भनेर समय सारेकै पनि 3 वर्ष भइसक्यो। अब यसपालिकै बजेटको तपाईँको पुँजीगत खर्चको अवस्था 72-74% भन्दा बढ्ता छैन भनेपछि कसरी पत्याउने र?
हो।
अब कर्मचारीले अटेर गर्छन् या सहयोग गर्छन् त्यो त म उहाँलाई नै सोध्छु अहिले केही बेरमा।
त्यस
अब म तपाईँलाई सोध्नुपर्ने विषय, अघि तपाईँले तिनवटा विषय बडो घतलाग्दो गरी उठाइराख्नु भएको थियो।
हजुर,
एउटा डलरको भाउ बढिरहेछ, एउटा तेलको भाउ, त्यो फेरि हाम्रो नियन्त्रणभन्दा बाहिरको कुरा, अर्को कुरा वित्तीय यो ब्याङ्कको ब्याज, त्यो त हामीले नियन्त्रण गर्न सक्ने विषय नियन्त्रण भएन।
बाहिरको बियोन्ड our control ब्याज
त्योसँग सम्बन्धित विषयमा चाहिँ कतिपय अर्थविद भन्छन् हामीले उठाउने आन्तरिक ऋण बढ्यो भने वित्तीय अनुशासन चाहिँ डामाडोल हुन्छ। यसपटककै बजेटमा हेर्ने हो भने सरकारले फेरि आन्तरिक ऋण 1 खर्ब 72 अर्ब, जुन गत वर्षभन्दा 45 अर्ब थियो, 1 खर्ब 45 अर्ब, यसपालि 1 खर्ब 72 अर्ब बढायो।
176 अर्ब 72।
त्यति अपेक्षा छ आन्तरिक ऋण, यसले झन् वित्तीय अनुशासन खलबल्याउँदैन।
होइन, अब यो चाहिँ हेर्नुहोस्,
अब यो तर्क कतिको जायज छ?
वास्तवमा आन्तरिक ऋण चाहिँ अहिलेको परिस्थितिमा धेरै बढाउन सक्ने स्थिति होइन, ठिकै हो, त्यो उहाँ जसले भनिराख्नु भएको छ त्यो कुरा ठिकै पनि हो। अब 172 145 का कुरा भनेका एउटा थोरै मार्जिनको कुरा हो, तर योभन्दा नि बढी गएर हामी जान सक्दैनौँ, किनभने ब्याङ्कहरूसित लगानी गर्न अहिले पैसै छैन भनेपछि त्यो पैसा पनि सिन्चित गरेर गभर्मेन्टले धेरै ब्याज दिएर गभर्मेन्टको फन्डमा ल्याइदियो, त्यो पैसा पुँजीगत खर्चमा गएन, उत्पादनशील क्षेत्रमा गएन र त्यो पैसा चाहिँ अपरेटिङ लेभलमा गइदियो भने त त्यसले त मूल्यवृद्धि गराइदिन्छ, अर्थतन्त्र विस्तारकारी भएर जान्छ, उपभोग बढाइदिन्छ अनि व्यापार घाटा पनि उच्च ढङ्गले बढेर आउँछ। त्यस कारणले आन्तरिक ऋण त बजेटको आकार बढी बढाउँदा पनि आन्तरिक ऋणपट्टि जाने होइन। अनुदान र ऋणमा पनि मेरो धारणा चाहिँ के छ भने अनुदानमा हामी धेरै पछि लाग्नु हुँदैन, किन अनुदानमा धेरै इन्फ्लुएन्स हुन्छ, हिडेन र अनहिडेन खालका चाहिने मिसनहरू हुन्छन्, अब्जेक्टिभ हुन्छन् दाताका, र शर्तहरू धेरै हुन्छन्, हामीले त्यसको कार्यान्वयन गर्नै सक्दैनौँ, कतिपय टेक्निकल एसिस्टेन्ट भनेर फर्केरै जान्छ।
इन्फ्लुएन्स हुन्छ त्यहाँ,
त्यस कारणले गर्दा लोन, तर सफ्ट लोन, अहिलेसम्म हामीले सफ्ट लोनलाई हामीलाई बाधा छैन, सफ्ट लोन लिने, बरु त्यसमा अलिकति नेगोसिएसन अफ पावर बढाउने आफूले र कम दरमा, कम चाहिने सर्भिस चार्जमा र बढी चाहिँ ग्रेस पिरियड राखेर, पेइङ पिरियड राखेर ऋणमै जाने हो। अल्टिमेटली ऋण पनि तिर्नु त पर्छ, राजस्वको त अल्टिमेटली त स्रोत त के हो, राजस्व नै हो, तर एउटा सर्टेन टाइम पछि चाहिँ त्यसमा पनि घटाउने स्थिति त हामीले लक्ष्य चाहिँ लिनुपर्छ। 15 वर्षपछि हामी ग्रान्ट लिने कि नलिने अथवा 12 वर्षभन्दा पछि ग्रान्ट लिने कि नलिने, मेरो विचारमा त म चाहिँ अर्थमन्त्री हुँदाखेरि हो भने अहिलेदेखि नै टार्गेटिङ एउटा काहीँ न काहीँ के सङ्केत गर्थेँ भने 12 वर्षपछिको 10 वर्षपछिको बजेटमा होइन
त्यो त सरकारले पनि भन्छ अनुदान चाहिँ हामी निरुत्साहित गर्नेतिरै लाग्छौँ भनेर उसले भनिरहेको
होइन निरुत्साही मात्रै होइन कि 10 वर्षपछिको बजेटमा नेपालको बजेटमा बाहिरलाई अनुदान दिने खालको कहीँ न कहीँ साङ्केतिक राख्न सक्नुपर्छ।
हुन्छ। म तपाईँसँग के बेरमा आउँछु। म शंकर कोइरालाज्यू तपाईँसँग आएँ। श्वेतपत्र सम्झिने, नीति तथा कार्यक्रम सम्झिने अनि अहिले बजेट हेर्ने। श्वेतपत्रले त सकारात्मक आशाका किरणहरू कुनै पनि दिएको थिएन, त्यसको अब जस्तो तपाईँ पनि विगतमा अर्थमन्त्री भइसकेको, सचिव पनि विगतमा तपाईँ सरकारकै सचिव पनि भएर रिटायर भइसकेको भनेपछि त त्यो जोस वा अब जस्तो तपाईँ पनि लिने ठाउँमा हुनुहुन्थ्यो, आज बजेटले त फेरि त्यो दोषबाट मुक्त गरे जस्तो देखिन्छ। यो किन कन्ट्राडिक्टरी देखियो, यो किन यस्तो देखियो?
होइन, श्वेतपत्रलाई हामीले धेरै आधार मान्नु भएन। सरकारले त्यतिखेरको एउटा चाहिँ भनौँ न आफ्नो ऐना देखायो र त्यसले अहिलेको अर्थमन्त्रीलाई सुविधा पनि दिएको छ कि मुलुकको चाहिँ आर्थिक अवस्था त्यो डाँडोल भएको अवस्थामा मैले यो जिम्मेवारी सम्हालेँ, अब म चाहिँ राम्रो बनाउँछु भन्ने त्यो एउटा चाहिँ होइन जस लिनको लागि त्यो के तथ्याङ्कहरूलाई भनौँ न विसङ्गतिपूर्ण ढङ्गले प्रस्तुत गरेर पनि त्यस्तो चाहिँ नतिजा आएको हो।
राष्ट्र ब्याङ्ककै तथ्याङ्कसँग आफैमा त्यो मेल खाँदैन थिए ती तथ्याङ्क।
र मोटामोटी जुन सकारात्मक पक्षहरू थिए होइन, यो विगत 27 वर्षमा मुलुकले हासिल गरेका त्यो कुराहरू त्यसमा हाइलाइट भएनन्। त्यो कुराले गर्दाखेरि मान्छेले अलिकति गलत ढङ्गले बुझे। त्यसलाई भन्दा पनि अब चाहिँ हामीले मूलत चाहिँ अलि यो बजेट जुन चाहिँ हाम्रो अर्थ राजनीतिक एउटा चाहिँ आधिकारिक डकुमेन्ट हो त्यसलाई नै आधारित भएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
नारा त आएका छन्, यसपटकको नारा सम्झिने सुखी नेपाली समृद्ध नेपाल अभियान प्रधानमन्त्रीको, भारतीय प्रधानमन्त्री पनि आएर त्यसमा साथ दिन्छु भनेर पनि भनेर जानुभयो। 22 वर्ष अगाडि सम्झिने हो भने आफ्नो गाउँ आफै बनाऊ, आफ्नो गाउँ त बन्ने कि बनेनन्, लेखाजोखाको एउटा ठाउँ रह्यो, तर विदेशका गाउँहरू पक्कै बनिए यो अवधिमा। अब सुखी नेपाली समृद्ध नेपाल पक्का बन्छ, कर्मचारीले साथ दिन्छन्।
होइन,
कतिपय अवस्था तपाईँ आफैलाई पनि आरोप लाग्ने गरेका छ नि, तपाईँ जस्ता धेरै कर्मचारी त्यो आरोपबाट त अछुतो छैनन्। बारम्बार कर्मचारीले अटेर गरी असहयोग गरे भने अब 5 वर्ष सरकार आएछ, अब खैरत छैन काम नगरी भन्ने कि अलर्ट भएर उनीहरू काम गर्छन् या गर्दैनन्? कर्मचारी तन्त्रको समस्या के हो?
कर्मचारी तन्त्रलाई चलाउने भनेको चाहिँ अब राजनीतिक नेतृत्वले नै हो। यदि राजनीतिक नेतृत्व सुदृढ छ, सक्षम छ, स्थिर छ, दह्रो छ र सही दिशामा हिँडिराखेको छ भने अहिलेसम्म हेर्दाखेरि निजामती संयन्त्रले सधैँभरि साथ दिएको पाउँछु म। 2048 सालमा जब चाहिँ नवनिर्वाचित सरकार आयो बहुदलको, त्यो प्रथम 3 वर्षमा हाम्रा आर्थिक र सामाजिक परिसूचकहरू हेर्नु सबै सकारात्मक छन्। त्यही अवधिमा अब हामीले चाहिँ 8% सम्मको आर्थिक वृद्धि दर पनि हासिल गऱ्यौँ। आखिरमा यही संयन्त्र प्रयोग गरेर होइन र 70 सालमा हामी चाहिँ होइन केही अवधिको लागि आयौँ। हाम्रो त मूल उद्देश्य त चुनाव गराउनु थियो नि, तर पनि हामीले चाहिँ आफूले पाएको अर्थतन्त्रलाई अलिक सुदृढै पारेर करिब करिब 5% भन्दा बढीको ग्रोथ रेट हासिल गरेर हामीले बुझायौँ नि त।
हो,
हामीले पनि बाहिरबाट आयातित कर्मचारी केन्द्र त ल्याएका थियौँ, यही कर्मचारीले नै प्रयोग गरेको हो।
कहाँ कहाँ लुपहोल छ भन्ने तपाईँहरूलाई थाहा थियो, तपाईँहरूले चलाउनु भयो नि। त राजनीतिज्ञलाई त यहाँ यस्तो हुन्छ हजुर यस्तो हुन्छ भनेर त्यत्तिकै घुमाइदिइहाल्छन् कर्मचारीले, आरोप त त्यो छ।
त्यही हो हाम्रो। त्यसैले एउटा चाहिँ के छ, सरकार चाहिँ खुट्टो टेक्ने छ कि छैन त्यो चाहिँ कर्मचारी यन्त्रले हेर्छ। अब यसपल्ट चाहिँ यो खुट्टो टेक्ने 5 वर्ष जाने र प्रचण्ड बहुमतको, भारी बहुमतको एउटा सरकार भएको हुनाले कर्मचारी तन्त्रले धेरै चाहिँ भनौँ न यो बहानाबाजी गरेर सरकारको नीति कार्यक्रम चाहिँ कायम गर्ने जिम्मेवारीबाट भाग्ने अवस्था चाहिँ म देख्दिनँ। यो चाहिँ इन्जिन हो, त्यो इन्जिन चाहिँ चलाउनलाई ड्राइभर चाहिन्छ, ड्राइभर दह्रो हो भने त्यो इन्जिन चल्छ भन्ने मेरो चाहिँ विश्वास छ। तर कर्मचारीलाई गाली गरेर, हेला गरेर होइन, लाखापाखा गरेर अब जुन अहिलेको वर्तमान केही मन्त्रीहरूले बोलिराख्नु भएको छ नि, त्यसरी चाहिँ हुन्न। यो कर्मचारीलाई विश्वासमा लिएर र उनीहरूका पिरमार्काहरू बुझेर सरकारको नीति कार्यक्रम चाहिँ कायम गर्नुको लागि लगाउनुपर्छ भन्ने त्यो मोडालिटीमा चाहिँ मेरो अलिकति भिन्नता छ।
प्रोत्साहित त हुन सकेनन् अहिले पनि,
यो पछिल्लो समयमा यो सरकार आएपछि केही मन्त्रीहरूले चाहिँ कर्मचारीको हुर्मत लिने कामै गर्नुभएको छ, जुन मलाई चाहिँ त्यति प्रिय लागेको छैन। समायोजन पनि उहाँहरूले गर्न सक्नु भएको छैन, गाउँमा पनि पठाउन सक्नुभएको छैन, स्थानीय सरकारमा प्रदेशमा पनि व्यवस्थापन गर्न सक्नुभएको छैन र कर्मचारीको जुन मनोबल छ नि त्यो चाहिँ उच्च राख्न पनि सक्नुभएको छैन। यसमा चाहिँ यो सरकार सच्चिनुपर्छ भन्ने चाहिँ मेरो भनाइ छ। होइन भने कर्मचारी तन्त्रले साथ दिन्छ।
नभए कर्मचारीले फेरि यो सरकारलाई फेल गराउँछन्।
कर्मचारीलाई नै फेल गराउने त्यत्रो तागत त छैन, यो प्रचण्ड जनमतबाट आएको छ होइन, जनअनुमोदित सरकार हो, त्यत्रो तागत त राख्दैन। तर असहयोग गर्यो भने त्यसको चाहिँ नतिजा त अन्ततोगत
असहयोग त अहिले भइसक्यो नि, तपाईँ आफैले भनिसक्नुभयो।
होइन, असहयोग धेरै त गर्ने अवस्था छैन। अब चाहिँ विश्वासमा लिएर काम गराउनुपर्छ। यो त भर्खर नै आएको छ सरकार चाहिँ, भर्खर चाहिँ बजेट लिएर आएको छ, नीति कार्यक्रम भर्खर आएको छ, अब एक्जिक्युसनमा जाँदा त भोलिदेखि हो नि त, त्यसले अब चाहिँ विश्वासमा लिनु पर्यो। त्यो मात्रै भनेको मैले तलब भत्ता यताउति सुविधा बढाएर मात्रै विश्वासमा आउने होइन, कर्मचारीलाई त मनोबल उच्च राखिदिने हो नि त। त्यो पक्षमा चाहिँ यो सरकार अलिकति अगाडि नै आउनुपर्ने मैले देखिराखेको छु।
कतिपय कार्यक्रम नि घोषणापत्र नै हेर्ने हो भने 10,000 मेगावाट बिजुली, प्रति व्यक्ति आम्दानी 5,000 त पनि अमेरिकी डलर, स्थानीय तहमा प्राविधिक शिक्षा सबै ठाउँ 50 सयको प्रत्येक स्थानीय तहमा अस्पताल, आमामा हेर्नुहोस् त त्यो हेर्ने 5,000 रुपियाँ ज्येष्ठ नागरिकलाई भत्ता। खोइ
होइन, अब यो बजेट जुन कम्युनिस्ट सरकारले ल्याउँछ भनेर मान्छे त्रसित भएको वितरणमुखी बजेट चाहिँ आएन, त्यसलाई म सकारात्मकै मान्छु। यो चाहिँ अहिले हामीले उत्पादनमा जोड दिने बेला छ होइन, आर्थिक क्रियाकलापहरू वृद्धि गर्ने, पुँजी निर्माण गर्ने बेला हो यो हाम्रो चाहिँ। अहिले भएको पैसा चाहिँ बाँड्ने होइन, त्यो दिशातर्फ यो बजेट चाहिँ अलिकति सचेत भएको हुनाले मलाई त खुसी नै लागेको छ।
यो बजेटले आन्तरिक स्रोत बलियो बनाउँछ लाग्छ तपाईँलाई त्यस्तो?
आन्तरिक स्रोत त अब कस्तो छ भन्दाखेरि
आन्तरिक स्रोत हो नि त मूल रूपमा देश बलियो हुन आन्तरिक स्रोत बलियो हुनु पर्यो
होइन, अर्थतन्त्र धान्ने नै आन्तरिक स्रोतले हो। यो चाहिँ एकदम जडी कुरो यहाँले उठाउनु भयो र जुन यसपल्ट चाहिँ 30% राजस्व चाहिँ एकै वर्ष बढाउँछु भनेर आएको छ, त्यो यसो सुन्दाखेरि अलिक महत्त्वाकाङ्क्षी भए तापनि अलिकति भनौँ न हाम्रो प्रशासनिक क्षमता बढायो भने त्यो चाहिँ हासिल गर्न सकिन्छ।
हो।
र अन्ततगत हामीले चाहिँ अरू यो वैदेशिक ऋण र अनुदान र यो भनौँ न एफडिआई भन्दा पनि हामीले ध्यान दिनुपर्ने त आन्तरिक स्रोत परिचालनमै हो।
त्यसका लागि दायराहरू बढ्नु पर्थ्यो नि दरभन्दा।
त्यतातर्फ चाहिँ
दायरा खोइ कहाँ कहाँ बढो,
अब त्यही त होइन, दायरा पनि अलिकति बढाउनु पर्यो, हाम्रो प्रशासनिक क्षमता पनि होइन, कर प्रशासनको क्षमता पनि बढाउनु पर्ने, त्यो दुइटै कुराहरू छ।
त्यहाँ खुब समस्या छ कर प्रशासनमा।
त्यसमा त समस्या ठाउँ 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 समस्याहरू छन्
कस्ता समस्या छन्?
होइन। अब चाहिँ कर नतिर्ने होइन, करको दायरामा नआउने, अब कर मूल्याङ्कन नगर्ने, अब चाहिँ अरू चाहिँ भनौँ न अब यो राजस्व चुहावटहरू हुने, ती धेरै बाटाहरू छन् नि त। त्यो त हाम्रो प्रशासनिक दुर्बलताको कारणले हो, त्यताबाट पनि केही बढाउन सकिन्छ। अहिले हामीले त के गरौँ, करको दरै बढाइदिउँ होइन, यो चाहिँ अलिकति प्रतिगामी हुन्छ कि भन्ने मलाई डर छ
आन्तरिक उत्पादन बढियो अथवा आन्तरिक स्रोत बलियो हुनको लागि फेरि एकपटक आम रूपमा अरू देशहरू प्रोडक्ट निर्यात गर्छन् नि, हामी त प्रोडक्ट बनाउने मान्छे निर्यात गरिरहेछौँ निर्मम भन्दा।
होइन। मान्छे निर्यात गर्नु आफैमा खराब होइन, फिलिपिन्सको पनि त्यही छ, अरू धेरै देशको पनि त्यही छ।
त्यो त व्हाइट कलर मेन पावर जाने हो भने ठिक छ, व्हाइट कलरको लेबर गर्छ भने
हजुर, तर हामीसँग त्यो एक्सपोर्टेबल वस्तुको बास्केट चाहिँ सानो छ यहाँले भने जस्तो।
हामीले जतिसुकै अहिले यहाँ स्वाधीन अर्थतन्त्र भनेको छ नि, यहाँले भन्नुभयो नि हो, यो सुदृढ स्वाधीन अर्थतन्त्र बनाउँछु भने चाहिँ त्यो स्वाधीनता हामी हुनै सक्दैनौँ।
जतिसुकै स्वाधीनता र राष्ट्रियताको कुरा गरे पनि यो त यथार्थ हो नि,
स्वतन्त्र अर्थव्यवस्था अहिलेको 21औं शताब्दीमा सम्भव छ। हामी के तेलदेखि लिएर सियोदेखि लिएर हेलिकप्टरसम्म सबै आफै बनाउन सक्छौँ त?
स्वाधीन छैन।
हामी कपडा बनाउन सक्छौँ। यो हामीले बनाएका कपडा चीन र भारतको चाहिँ यो कपडा कारखानासँग हामी चाहिँ प्रतिस्पर्धा गर्न सक्छौँ? त्यसले त्यो सम्भव छैन। हामीसँग जे छ कि चाहिँ आयात प्रतिस्थापन गर्नलाई, जस्तो हामी सिमेन्टमा भनौँ न, अहिले सिमेन्टमा हामी एक वर्षभित्र आत्मनिर्भर हुँदैछौँ, त्यो राम्रो कुरा हो। एउटा आयात प्रतिस्थापनको लागि हामीले त्यस्ता उद्योगहरू 12वटा छानेका छन् अहिले होइन अर्थमन्त्रीले, त्यो राम्रै कुरा हो। अब सिमेन्टमा हामी हुन्छौँ, त्यस्तै जुत्तामा हुन्छौँ, चिनीमा हुन्छौँ, त्यो कुराहरू छानेको हुनाले त्यसलाई गर्नु पर्यो। अब निर्यात योग्य वस्तु चाहिँ अब हामी कहाँ भनौँ न बिजुली बाहेक अरू धेरै ठुलो वस्तु चाहिँ होइन त्यस्तो होला भने
बिजुली पनि सरप्लस भएपछि तपाईँको पिटिए त भयो, त्यो पनि भारत आफू सहभागी भएको लगानी भएको विद्युत छ भने मात्रै लिन्छ, नभए त लिँदैन अरू।
होइन, त्यो त क्रमशः बाधा अड्काउ फुक्दै जान्छ। हामीले चाहिँ अहिले बाटो त कम्तीमा खोलेका छौँ नि त होइन। मुजफ्फरपुर ढल्केबर चाहिँ जुन प्रसारण लाइन बनेको छ, अब बाटो त भयो नि। अहिले हामीले लोड सेडिङ कसरी हटायौँ भन्दा हामी त 480 मेगावाट इन्डियाबाट किनेर ल्याएर हो नि त होइन। भोलि धेरै भने हामी त्यहाँ पठाउन सक्छौँ। अर्को बङ्गलादेशमा पनि हाम्रो चाहिँ बिजुली जाँदैछ, यो चाहिँ होइन अप्पर कर्णालीको चाहिँ उतापट्टि पनि पठाउने भनेर चाहिँ व्यवस्था भइरहेछ। अर्को चाहिँ अहिले बुटवलबाट चाहिँ गोरखपुरसम्म अर्को लाइन चाहिँ बनाउन लागेका छन्, बाटो त खुल्दैछ। त्यसले बढी भएको बिजुली उता जाने, हामीले चाहिएको बेलामा ल्याउने त्यो बाटो चाहिँ खुलेको हुनाले र ऊर्जालाई यो बजेटले अलिकति भनौँ न बजेटको हिसाबले पनि नीतिको हिसाबले पनि प्राथमिकता दिएको हुनाले
त्यस ऊर्जा दशक नै भनेको छ अझ उसले त।
सङ्ख्यामा चाहिँ म विवाद गर्दिनँ। यो सङ्ख्या चाहिँ हाम्रो होइन, विवादको विषय हो। हामीलाई 10,000 होइन, 15,000 होइन, हामीलाई केही हजार मेगावाट बिजुली चाहिँ चाहिन्छ तुरुन्तै, त्यसको लागि हामीले बनाउनु पर्यो। तर यसले के गर्यो अहिले भन्दाखेरि चाहिँ तपाईँको यो बहुउद्देश्य आयोजना छ नि, स्टोरेज प्रोजेक्टहरू, त्यसलाई चाहिँ 8वटा 7वटा प्रदेशमा 7वटा म स्टडी गर्छु भनौँ, त्यतातिर लाग्यो भने चाहिँ त्यो लामो बाटो भयो फेरि होइन। चाहिन्छ त्यो हामीलाई चाहिन्छ, तर 5 वर्ष अध्ययन गर्न, 5 वर्ष पैसा खोज्न, 5 वर्ष बनाउन। तर हामीले तत्काल चाहिँ होइन हामीले कार्यान्वयनमा लानुपर्ने जलविद्युत आयोजनाहरू चाहिँ पहिचान गरेर तुरुन्तै चाहिँ जानुपर्ने यसमा खाँचो छ। अलिकति भनौँ दीर्घकालीन कुराहरू चाहिँ सपनाहरू चाहिँ त्यो ऊर्जा क्षेत्रमा अलिकति बढी आए, तैपनि ऊर्जा क्षेत्रलाई प्राथमिकता दिएको चाहिँ मलाई खुसी नै लागेको छ, सकारात्मक हो।
ठिक छ, म तपाईँसँग फेरि केही बेरमा आउँछु। डाक्टर चन्द्रमणि अधिकारीज्यू, तपाईँसँग आउँछु म अब फेरि। तपाईँ त हुन त प्राय आशावादी कुरा गर्नुहुन्छ। म बिरामी भए बापत उपचार गर्न जान्थेँ र राज्यलाई बिरामी भए बापतको कर तिर्नु पर्थ्यो, त्यो त हटाइदियो, एउटा खुसीको कुरा छ। योदेखि बाहेक सम्झिनुपर्ने, आम मानिसलाई उत्साहित गर्नुपर्ने कुरा गर्नुहोस् न। अब सकारात्मक यत्रो सरकार छ, के के छ त अब, के के हुँदैछौँ हामी, अबको 5 वर्षमा कहाँ पुग्छौँ, अथवा अर्को पटकको सरकारले बजेट प्रस्तुत गर्दै गर्दा यो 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 उपलब्धि भयो भनेर तपाईँले देखेको ब्रह्मले यो हुनसक्छ के भन्छ, त्यस्तो कुरै कुनै नोटिस गर्न सक्छ?
अब होइन, अब जस्ता यो एयरपोर्टहरूलाई कम्प्लिसन गर्ने कुरा गरेको छ।
हो।
हिजो पनि कम्प्लिसन गर्छौँ भनिन्थ्यो, तर त्यो कम्प्लिसन गर्ने जस्तो निजगढलाई प्रारम्भ गरेछ भने चाहिँ प्रारम्भ गर्नै पर्यो, त्यहाँ खन्न थाल्नै पर्यो होइन। त्यसै गरी चाहिँ नि लुम्बिनीलाई यो वर्षभित्र सम्पन्न गरेको छ भने गर्ने नै भने भोलिदेखि राइट लाउने, तपाईँले एउटा टिचरले एउटा स्टुडेन्टको कपी जाँदा यस भनेर दिया जस्तै गरी त्यो त्यो ठाउँमा चाहिँ हिट गर्न सक्यो भने अहिले यो चाहिँ नि पावर सेक्टरमा चाहिँ तपाईँको 83 अर्ब रुपियाँ सरकारले 83 अर्ब रुपियाँ छुट्याएको छ, त्यसलाई नराम्रो मान्न सकिँदैन। अब त्यो त निजी क्षेत्रबाट पनि आउने हो, त्यहाँ निजी क्षेत्र पनि आउनुपर्छ। र केही केही मोडलहरू चाहिँ जस्तो अपर तामाकोसीकै कुरा गर्यो 456, यस्ता मोडलका कुराहरू चाहिँ यसले अलिकति ल्याउन खोजिएको छ, त्यो पनि राम्रो पक्ष हो, किनभने आम जनतालाई सहभागी गराउने, कर्मचारीलाई।
तर प्रदेशगत हिसाबमा गयो भने त त्यो झन्झटिलो प्रक्रिया भयो, समय त्यो त भनिसक्नुभयो भने।
अब तर प्रदेशको कुरा होइन, म त्यसको लागि भनिदिन्छु। प्रदेशको कुरा चाहिँ भनेको चाहिँ के हो भने प्रदेशभित्रको पावर ब्यालेन्स गर्नलाई भोलिका दिनलाई हो, तर अहिलेलाई चाहिँ अहिले जुन अध्ययन भइसकेका पावर प्रोजेक्टहरू होइन, ती पावर प्रोजेक्टहरूलाई कसले गर्न सक्छ त भन्ने कुराले जाने दुईटा रणनीति लिनुपर्छ कि त्यहाँ।
ए
एउटा चाहिँ प्रादेशिक तहमा फेरि अध्ययन गर्ने कुरा चाहिँ बढाउँदै लाने, तर अहिले भएका पावर प्रोजेक्टहरू अध्ययन भइसकेकालाई नै पिपिपीबाट जान सकिने अवस्था छ कि, सरकार आफै मात्रै जान सकिने अवस्था छ कि, वैदेशिक लगानी समावेश गरेर जाने, निजी क्षेत्रबाट मात्रै जान सकिने हेरेर त्यसलाई दिँदै जानुपर्छ। र पावरको कुरा गर्दा म चाहिँ अर्को कुरा आशावादी बढी कहाँनिर छु भने हामी पावरको निकासी कुरा गर्छौँ, स्वाभाविक बढी भयो भने निकासी गर्नुपर्छ। तर भारतलाई 1.51 चाहिँ गिगावाट विद्युतको जरुरी छ, 1,51,000 मेगावाटको जरुरी छ भनेपछि उसलाई हामीले उत्पादन गरेका 2-4 वर्ष उत्पादन गरेर त्यो चाहिँ के भन्छ नि पिनट जस्तो हुन जान्छ। त्यस कारण हामीले नै यसलाई कच्चा पदार्थको रूपमा लिनुपर्छ।
ए
जस्तो उदाहरणको लागि भनौँ, तपाईँले यसपालि 72 कहिल्यै नथपिएको 5 वर्षसम्म बत्ती थपिएको थिएन, यसपालि 72 मेगावाट थपियो।
अर्को पाइललाई एक वर्षमा निर्माणाधीन भएका 2400 मेगावाटका छन्। अब यहाँ आयो भने तपाईँले अहिले चाहिँ को विद्युत खपत हेर्नुभयो भने अब उद्योगको म्यानुफ्याक्चरिङ उद्योग, उत्पादन उद्योगको 10 वर्ष अगाडि कुल गाह्रो उत्पादनमा 10% थियो योगदान, अहिले 5% घट्यो।
हो,
हामीलाई फेरि त्यही ठाउँमा घट्दो छ, फेरि हामीले त्यो ठाउँमा पुर्याएर कमसेकम त्यो चाहिँ नि योगदानलाई 15% पुर्याउन साथ हामीलाई धेरै चाहिन्छ।
त घट्दो छ।
6000 चाहिँ नि प्रतिदिन मेट्रिक टन सिमेन्ट उत्पादन गर्ने एउटा फ्याक्ट्री चलाउनलाई 40 मेगावाट त त्यसैलाई चाहिँदो रहेछ। एउटा 100 चाहिँ नि बेडभन्दा बढीको हस्पिटललाई चाहिँ नि 3 मेगावाटको चाहिँदो रहेछ। तपाईँले अहिले चाहिँ नि पावरको चाहिँ नि कुरा गर्दाखेरि 39% चाहिँ घरेलु खपत भएर छ, 39%। भनेपछि अब हामीले त्यसलाई घरेलु खपतलाई हामीले के भन्यो भने 115 छ प्रतिदिन प्रति व्यक्ति किलोवाटको हिसाबले त्यसलाई 1500 पुर्याउने छौँ भन्यो भने 1500 भने कति 13 खण्ड बढाउँछौँ हामी, 13 गुणाले बढाउँछौँ भन्यौँ भने त हामीले यहीँ कति चाहिन्छ कि हामीलाई। त्यस कारणले गर्दा ट्रान्सपोर्टेसनको क्षेत्रमा हामी थरी थरीका मेन मोनोरोल आदि रेलका कुरा गर्छौँ, पूर्व पश्चिम चाहिँ विद्युतीय रेलवेको कुरा भएको छ। यसैले हामीलाई यति धेरै चाहिन्छ जसले गर्दा त्यो भ्यालु एड गरिदिन्छ। त्यस कारणले यहाँ
कुरा गजब छ नि डाक्टर साहब, तर यसको लागि त यो फेरि सानोतिनो कुरो होइन, आर्थिक क्रान्ति शब्दै थप्ने भन्दा क्रान्ति नै हुनु पर्यो।
होइन क्रान्ति त तपाईँ हामीले गर्ने हो नि, क्रान्ति गर्नलाई चुप लाएर बसेर त क्रान्ति हुँदैन। अब यही यस्ता कुरामा प्राथमिकता गर्नु पर्यो।
कसरी हुन्छ क्रान्ति? कृषि प्रधान देश भन्छौँ, आयात गर्छौँ, लाज हेर्नुहोस् त,
अब हेर्नु कृषिमा यसो छ, तपाईँले आयात गरेकोमा लाज मान्नु पर्दैन, तर थप कुरा निर्यात गरेर तपाईँले व्यापार घाटा घटाउन सक्नुभयो भने होइन।
डेफिसिट हेर्नुहोस् त।
बुझेँ, हाम्रो चाहिँ के भने खाद्यान्न ल्यायौँ भनेर हामी चाहिँ भन्छौँ, खाद्यान्न ल्याउने कुरा ल्याउँ, त्योभन्दा high value goods, branded goods चाहिँ नि हामीले बाहिर बेच्न सक्यौँ भनेर पैसा ल्यायौँ भने त ठिकै छ, खाद्यान्न पनि बाहिर अरू सस्तो पाइन्छ भने उपभोक्ताले बाहिरको खाउन्।
समस्या त डाक्टर साहब, गहुँ हामी उत्पादन गर्छौँ, पास्ता चाहिँ विदेशबाट किनेर ल्याउँछौँ।
तर
पास्ता बनाउने उद्योग यहीँ खोल्न सक्नु पर्यो नि, त्यसको लागि त क्रान्ति चाहियो।
हो त्यो त्यही त एग्रिकल्चरलाई हामी सबैले, उहाँले पनि बुझ्नुहुन्छ, मैले पनि बुझ्छु र तपाईँले पनि बुझ्नु भएको छ, आम जनताले बुझेको छ।
कृषिसँगै रिलेटेड
हाम्रो एग्री चाहिँ नि इन्डस्ट्री चाहिँ एग्रिकल्चर बेस, हाम्रो चाहिँ नि इन्डस्ट्री माइनिङ बेस, हाम्रो इन्डस्ट्री लाइभ स्टक बेस बनाउन सक्यो भने भ्यालु एड चाहिँ त्यहाँ धेरै हुनसक्छ। त्यो तपाईँले चाहिँ स्विस जुस ल्याएर, चिज ल्याएर गएर उहाँ कहाँभन्दा पठाउने चाहिँ तपाईँको चाहिँ के अरे स्याफ्रु बेसी लिएर जाने पर्यटक, अनि मोटर उतैको प्रयोग गर्ने, अनि चिज उतैको प्रयोग गर्ने गरेर हामीले त्यो के फाइदा लिन्छौँ। त्यस कारणले कुनै कुनै प्रडक्ट त यहीँका प्रयोग गर्ने किसिमले त्यसलाई हामीले इन्डस्ट्रियलाइजेसन गर्न सक्नुपर्छ। र अब एउटा कुरा स्पष्ट छ, तपाईँले धान, मकै, गहुँ जस्ता सेरियल्स परम्परागत कुरा हामीलाई खानालाई उत्पादन गरौँ, इम्पोर्टलाई रिप्लेसमेन्ट त गर्न सक्छौँ। अब यी निकासी गर्ने भन्ने के कथा हुँदैन, हाम्रो त्यति मास प्रोडक्सन त्यति कम्पिटिटिभ जति गरे पनि हुँदैन, त्यो पार लाग्दैन।
पार लाग्दैन।
हामीले हाई भ्यालु गुड्समा जानुपर्छ।
त्यो भनेको कस्तो, के उत्पादन गर्ने?
हाई भ्यालु गुड्स भनेको अब जस्तो चाहिँ भनौँ न चाहिँ नि अलैँची छ, अदुवा छ, चिया छ, जडीबुटी छ, यार्सा गुम्बा छ, यस्ता कुराहरूमा वन्डरफुल गुड्स।
ए
तपाईँलाई त थाहा छ नि, तपाईँले चाहिँ रुद्राक्ष बेचेर कति पैसा पाए त मान्छेले? वन्डरफुल गुड्स होइन। तपाईँले एउटा रुद्राक्षको रुख आएर 20 लाख 25 लाख पैसा पाए। हिजो बोधिचित्त आएर चाहिँ नि 20 लाख 25 लाख रुपियाँ एउटाको 60 लाख पाए। भनेपछि यस्ता वन्डरफुल गुड्सहरू कहाँ छन् खोज्नु पर्यो। त्यसको बजार कहाँ छ? वाणिज्य मन्त्रालयले त्यो बजार खोजिदिनु पर्यो। कृषि मन्त्रालयले सम्भव छ बजार छ भने टेक्निकल सहयोग गरेर उत्पादन बढाइदिनु पर्यो,
ती संरचना त अहिले पनि थिए।
होइन? त्यो त्यस कारणले होइन तपाईँ हामी
निकासी प्रबन्धन केन्द्र थियो, बजार सुनिश्चित गर्ने निकाय छन्।
गोपालजी, तपाईँ हामीले ठाउँ यहाँ छ गरौँ भन्ने नै हो। अहिले हामी जब हामी त्यो ठाउँमा गइसकेपछि हामीले बोलेको कुरा खोजी खोजी अनि त्यसो कार्यान्वयनमा लैजानुपर्छ। अहिले त म त चाणक्य हो नि, मैले भन्ने हो यसो गर बाबा भनेर भन्ने हो है।
ठिक छ डाक्टर साहब, समय सक्यो। आशाका किरण झर्ने गरेको तपाईँले जुन प्रस्तुति दिनुभयो तपाईँलाई धन्यवाद भन्छु म।
पक्के
म शंकर कोइरालाज्यू तपाईँसँग आएर अब कार्यक्रम टुङ्ग्याउँछु। मान्छेलाई सबैभन्दा बढी त छाक कसरी टार्ने त्यो लेभलको मान्छे पनि छ नि। लोवर क्लासको, अप्पर क्लासको 10%, लोवर क्लासको 15% मान्छे, 75% त मिडल क्लास मान्छे छ। मिडल क्लास लोवर क्लासलाई कसरी अपग्रेड हुने, मिडल क्लास कसरी माथि जाने, चाहना त यही नै छ नि, मान्छेको इन्ट्रेस्टै यही हो। त्यसका लागि रोजगारी सिर्जना गर्नु पर्यो, त्यसलाई इङ्गेज गराइदिनु पर्यो। वर्षमा 4,50,000 हाराहारी श्रम बजारमा आउने ती मान्छेलाई अड्काउन सक्ने, उहाँले भने जस्तो उत्पादन बढाउन सक्यो भने त मान्छे इङ्गेज हुने भयो, सम्भव छ।
5 लाख भन्यो, अहिले त 5 लाख भन्यो।
फेरि त्यो सबैको दक्षता, फेरि ती जे जे काम हामी गर्न खोज्दैछौँ त्यसैमा त नहोला। फेरि कसरी गर्ने रोजगारीलाई एस्योर गर्ने कुरा सम्भव छ?
अब कस्तो छ भन्दा सरकार आफूले यो 1315 अर्ब बजेटबाट गर्ने लगानीबाट धेरै रोजगारीहरू सिर्जना हुँदैनन्।
पक्का छ यो।
हजुर, होइन, 5 लाख त हामीले पुरो गर्दैनौँ।
त्यसको लागि निजी क्षेत्र पनि ल्याउनु पर्यो।
फेरि अघि मैले भने आखिरमा अर्को चाहिँ 25% मात्रै हो सरकारको भूमिका, त 75% भूमिका त निजी क्षेत्रबाटै आउनुपर्छ। त्यो भनेको चाहिँ निजी
निजी क्षेत्र निरुत्साहित छ, तपाईँ आफै भन्दै हुनुहुन्छ ट्याक्स बढाइदिएको छ,
क्षेत्र अब चाहिँ मैले सँगै बसेर हिजो बजेट सुने होइन, जुन उत्साह होइन, जुन एउटा तरङ्ग होइन चाहिँ भाव होइन, जुन उहाँहरूमा भनौँ हर्षको भावना उहाँहरूको मुहारमा देखिनुपर्ने त्यो त मैले त्यति देख्न पाएको छैन।
खिस्री त छन्,
र यो आर्थिक होइन विकासको मुख्य केन्द्रबिन्दु त निजी क्षेत्र नै हो।
विश्वास कसरी गर्ने त? अब
अहिलेसम्म हामीले हरेक बजेटमा हाम्रो विकास प्रयासमा हामीले यो लाइन छोडेका थिएनौँ। अब यसपल्ट निजी क्षेत्रको बारेमा नभनिएको होइन, भनिएको छ, तर चाहिँ त्यो अलिक पर्याप्त भएन कि भन्ने किसिमले होइन मेरो चाहिँ बुझाइ छ।
खुसी छैन।
अब त्यो खुसी नभए पनि अब लगानी गर्नुको लागि चाहिँ हामीले होइन उनीहरूको लागि अनुकूल वातावरण बनाउनु पर्यो। मुखले त भन्ने हो, हामी नीतिगत सुधार पनि गर्छौँ, कानुन पनि ल्याइदिन्छौँ, प्रक्रियागत सरलीकरण पनि गरिदिन्छौँ भनेर यहाँ भनिएको छ। अब कार्यान्वयनमा हामीले चाहिँ गरेर देखाउन सक्यौँ भने निजी क्षेत्र त अन्ततोगत यो देश छोडेर अन्त कहाँ जाला र उसले यहीँ लगानी गर्ला, त्यो आशा गरौँ। मुख्य कुरो देशभित्र आर्थिक गतिविधिहरू केही न केही भइराख्नु पर्यो, सरकारले आफूले गर्ने पनि गरिराख्नु पर्यो, निजी क्षेत्रलाई पनि चाहिँ त्यसको लागि चाहिँ।
तपाईँको फिडब्याक 1 2 3 रोजगारी पनि एस्योर होस्, जुन सरकारको लक्ष्य छ नि, 4-5 लाखलाई टुङ्गो लगाउनु पर्यो नि त त्यो हुन त, त्यो पनि एस्योर होस्, निजी क्षेत्र पनि खुसी होस्, सरकारले गर्नुपर्ने रिफर्मका प्रक्रिया यो यो छन् भने लुपोलहरू 1 2 3 गरेर ठ्याक्क फिडब्याक दिनुहोस् न।
हजुर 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 होइन, यसो छ, अब रोजगारी सिर्जना गर्ने नि उद्देश्य राख्ने पर्छ भन्नेमा त मेरो त मान्यतै गलत हो होइन, म त त्यस्तो भन्दिनँ। म चाहिँ देशभित्रको आर्थिक गतिविधि बढाउने, उद्योग खोल्ने, 100वटा सिमेन्ट उद्योग खोल्ने, 100वटा कपडा उद्योग खोल्ने होइन, त्यतातिर हामी त त्यो हिसाबले जानुपर्छ जस्तो लाग्छ नि होइन।
किन त्यो भनेको त रोजगारी बढ्नु नि हो नि फेरि उहाँको हिसाबले।
काम दिनको लागि मैले अड्डा खोल्ने हो र यो सरकार आफैले चाहिँ धेरै रोजगारी दिन सक्छ र सक्दैन नि त। त्यसले हाम्रो प्रयास भनेको चाहिँ
त्यसका लागि हामी निजी क्षेत्रहरू योग्य छन्, त्यो गर्न सक्छन्, उनीहरूसँग छ त्यो किसिमको पर्याप्त लगानी।
होइन, यो चाहिँ भनौँ न, यदि हामीले चाहिँ बाहिरका लगानीकर्ता तान्न सक्ने, स्वदेशकै लगानीकर्तालाई तान्न सक्ने हो भने त्यो क्षमता त हामी कहाँ छ?
बाहिरका किन आउने?
आखिरमा हाम्रो भनौँ न
बाहिरका किन आउने? यहाँको ट्रान्सपोर्टेसन कस्ट उनीहरूले बाहिर गर्नुपर्ने भन्दा बढ्ता हुन्छ जब ट्याक्स, अरू नीतिगत प्रक्रिया अनि यहाँका ट्रेड युनियनहरू, जसले गर्दा ऊ लगानी जोखिममा पार्न आउँछ क्या? आउने किन त?
होइन, कन्ट्री रिस्क चाहिँ हाई नै छ यहाँले भने जस्तो लगानीकर्ताको लागि अहिलेसम्म।
भूबनोट
तर अब चाहिँ अब जस्तो हाम्रो बाटोघाटोको होइन, एक्सप्रेस हाइवेहरू बनाउने, ठुल्ठुला रोडहरू बनाउने, रेल ल्याउने, यसले चाहिँ हाम्रो के छ इकोनोमिक कस्ट चाहिँ अलिकति घटाउँछ। सरकार पनि बलियो आएको छ, विदेशी लगानीकर्तालाई आऊ भनेर अस्ति प्रधानमन्त्रीले दिल्लीमा गएर पनि भन्नुभएको छ। अब नीति कानुनमा पनि यो सरकारले चाहिँ धेरै उल्ट्याएन नि त, पहिलेको नीति कानुनलाई त उल्ट्याएको छैन नि त होइन। त्यसले गर्दा चाहिँ अलिकति सुधारै गर्छु तिमीहरू आऊ भनेर मुखले पनि भनिराखेको, कागजमा पनि लेखेको हुनाले र अब चाहिँ स्थायी सरकार भनौँ न, मूल कुरो चाहिँ अब 5 वर्ष चल्ने स्थायी सरकार छ। अब यसको बोलीमा चाहिँ मान्छेहरूले विश्वास गर्छन्।
भावमा हामी कार्यक्रममा अब टुङ्ग्याउँछु म।
हजुर
यो बुझ्दा हुन्छ कि यो सरकारले छुमन्तर जस्तो आजको भोलि या आउने एक वर्षमै देखिने गरी केही काम नगरे पनि जग बसाउने काम गर्छ
हो, मेरो चाहिँ निष्कर्ष त्यही नै छ। यो त्यो दिशातर्फको पहिलो पाइला हो, पहिलो पाइला हो।
पक्का।
दोस्रो तेस्रो पाइला चाहिँ योभन्दा लामो हुन्छ।
एउटा टर्निङ पोइन्ट यो हो अब।
हजुर, स्टेपिङ स्टोनको रूपमा भनौँ न होइन, त्यो चाहिँ अब हामी त्यहाँ होइन माथि चढ्नको लागि तल पुच्छारमा रहेको ढुङ्गो टेक्छौँ नि त, त्यस्तै किसिमको एउटा चाहिँ यो अलिकति होसियारपूर्ण हिसाबले ल्याइएको सन्तुलित र समावेशी बजेटको रूपमा मैले चाहिँ यसलाई हेरेको छु।
हो,
मूल कुरो चाहिँ अब हामीले एक वर्षपछि यसको कार्यान्वयन भयो कि भनेर हेर्ने हो। त्यो कार्यान्वयनमा चाहिँ मलाई कस्तो लाग्छ, यो अब 1315 अर्बको जुन बजेट छ यसको चाहिँ अधिकांश पैसा चाहिँ अर्को साल चाहिँ खर्च गरेको कम्तीमा 90% चाहिँ होइन नाग्छ कि भन्ने मेरो चाहिँ भनौँ एउटा आशावादी।
देखिनु पर्यो, किनकि घटाएर पनि आएको छ।
हजुर, अब त्यो सायद त हामीले पनि पहिले धेरै नराख्नुहोस् है भनेका थियौँ, त्यो व्यवहारिकै छ अहिलेको अवस्थामा, किनकि हाम्रो उठाउने स्रोत पनि त अहिले तलतिर गयो नि त, प्रदेशमा गयो, कतिपय करोड चाहिँ तल स्थानीय सरकारमा पनि गए, अहिले जनतालाई चाहिँ धेरै भनौँ न अरू थप ट्याक्सहरू लगाएर पठाउने अवस्था नभएको हुनाले व्यवहारिकै छ। बजेटको साइज चाहिँ आदर्श आकार नै आएको छ र अरू चाहिँ जुन उद्देश्यहरू, जुन नीतिहरू, जुन प्राथमिकताहरू छ त्यो पनि मोटामोटी ठिकै छ। यदि हामीले कार्यान्वयन चाहिँ राम्ररी गर्न सक्यौँ भने जग बन्ने त्यसतर्फ चाहिँ यो राम्रै होला जस्तो मलाई लाग्छ।
जे होस् जग बन्छ यो, त्यो पनि बलियो जग।
बलियो जग बन्ला, यसमा अनावश्यक कुराहरू धेरै छैनन्। हुन त अब यो समावेशी हुने नाममा अलिकति पपुलर, खुद्रा खाद्री यताउति सबै क्षेत्रलाई यसले चाहिँ छोएको छ होइन, यता पनि छ्यास्छ उता पनि छुस्छ छोएको छ, तर पनि मूल कुरा चाहिँ पूर्वाधारमा प्रशस्त लगानी गर्ने, ऊर्जामा लगानी गर्ने, उद्योगमा लगानी गर्ने, पर्यटनलाई बढावा दिने भन्ने यो चारवटा कुरा चाहिँ यसले मिस नगरेको हुनाले मेरो हिसाबले चाहिँ यो राम्रै डकुमेन्ट हो।
पर्यटनकै कुरा हेर्ने भने त बजेट अलिक कम भएको हो कि 22% म जिडिपीमा योगदान दिने पुर्याउँछु भनेर पर्यटन मन्त्री भन्नुहुन्थ्यो, बजेट खिर्सीक पार्ने आयो फेरि पर्यटनलाई कुलमा।
होइन, पर्यटनमा त सरकारले पूर्वाधार मात्रै बनाउने हो, एयरपोर्ट बनाइदिने हो, बाटो बनाइदिने हो, बाँकी सबै निजी क्षेत्रले गर्ने हो।
ठिक छ, हस्, तपाईँको सुझावको लागि तपाईँलाई धन्यवाद।
हस्,
डाक्टर साहब के थप्न चाहनुहुन्छ तपाईँ अन्तिममा? 30 सेकेन्ड।
होइन, मैले चाहिँ भने के हो भने नि, अब यो हामीले सबै कुरा चाहिँ नि सरकारको अपेक्षा गर्छौँ, तर निजी क्षेत्र, मैले निजी क्षेत्रको सन्दर्भमा हिजो सँगै बसेँ, निजी क्षेत्रको मान्छेहरू पनि हतोत्साहित चाहिँ हुनुहुन्न। उहाँहरू चाहिँ हामीले जलस्रोत क्षेत्रको चाहिँ हामीले जे राख्यो त्यो आयो भनेर भन्नुभयो, उद्योग क्षेत्रमा नि आयो।
ए
अब करको मामलामा चाहिँ अलि ट्रेडिङ क्षेत्रका मान्छेहरूले चाहिँ नबढाइदिए भए हुन्थ्यो भन्ने हो, तर दरको सन्दर्भमा चाहिँ अहिले धेरै प्रवेश नगरे भए हुन्थ्यो भन्ने मलाई पनि लाग्यो।
हस्, समय दिनुभयो यार दुवैलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हार्दिक नमस्कार।
र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले सगरमाथा विशेष अन्तर्गत बजेट समीक्षा छलफल गऱ्यौँ। यो छलफलमा सहभागी हुनुहुन्थ्यो पूर्व अर्थमन्त्री शंकर कोइराला र अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।